नमस्कार। नेपालमा महिला तथा बालिकाहरूले अवसरमा समान पहुँच पाउन र हिंसा, भेदभाव तथा शोषणबाट मुक्त भई मानव अधिकारको उपभोग गर्न अहिले पनि विभिन्न चुनौतीहरूको सामना गरिरहेका छन्। सन् 2024 को ग्लोबल जेन्डर ग्याप इन्डेक्समा नेपाल 146 देशमध्ये 117औं स्थानमा छ, जसको समानता स्कोर 0.664 रहेको छ। यो सन् 2022 को तुलनामा उल्लेखनीय गिरावट हो, किनकि 2022मा नेपाल 96औं स्थानमा थियो। यसले पनि के देखाउँछ भने लैङ्गिक समानताका लागि हामीले अझै धेरै काम गर्न बाँकी छ। नेपालले दिगो विकास लक्ष्य 2030मा प्रतिबद्धता जनाएको छ, जहाँ लैङ्गिक समानता एउटा मुख्य लक्ष्यका रूपमा रहेको छ। यसलाई राष्ट्रिय योजना आयोगको 16औं आवधिक योजनाका प्रमुख नीतिगत दस्तावेजहरूमा प्रतिबिम्बित गरिएको छ। तर लैङ्गिक समानता सुनिश्चित गर्न चुनौतीहरू अझै बाँकी छन्। यी चुनौतीहरूलाई सम्बोधन गर्दै लैङ्गिक समानता कायम गर्न सामाजिक सुरक्षा कार्यक्रमहरू मुख्य औजार हुन सक्छन्। सामाजिक सुरक्षा कार्यक्रमले पछाडि परेका वर्ग, क्षेत्र, समुदायलाई दिने नगद तथा सिप, रोजगार र उद्यमशीलताले उनीहरूको क्षमता अभिवृद्धि हुने र यसले लैङ्गिक समानता कायम गर्न र समावेशीकरणमा मद्दत पुर्याउन सक्छ। आजको सामाजिक सुरक्षा बहसमा हामी तिनै तहका सरकारमा रहेका सामाजिक सुरक्षा कार्यक्रम र यसको नीति अन्तर्गत लैङ्गिक समताका बारेमा छलफल गर्दैछौँ। छलफलका लागि हामीसँग हुनुहुन्छ सङ्घीय संसद प्रतिनिधि सभा सदस्य रन्जु कुमारी झा, महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयका सहसचिव चक्रबहादुर बुढा र लैङ्गिक समानता तथा सामाजिक समावेशीकरण विज्ञ मीना शर्मा। यहाँहरू तिनैजनालाई कार्यक्रममा स्वागत छ। कुराको सुरुवात मिनाजीबाटै गर्न चाहे। हामीले सामाजिक सुरक्षा बहसमा निरन्तर रूपमा सामाजिक सुरक्षाका कार्यक्रमहरू, यसमा भएका नीतिगत व्यवस्थाहरू लगायत यसका आयामहरूमा छलफल गरिरहेका छौँ। आज हामी कहाँ कुरा गर्न खोजिरहेका छौँ भने सामाजिक सुरक्षा कार्यक्रमहरूले लैङ्गिक समावेशीकरण र त्यसपछि लैङ्गिक समता र सामाजिक समावेशीकरणमा कसरी कन्ट्रिब्युट गरिरहेछ भन्ने कुरामा अलिकति केन्द्रित भएर छलफल गर्न खोज्दैछौँ। मैले अघि सुरुमै पनि भने, हाम्रो ग्लोबल इन्डेक्समा चाहिँ हाम्रो स्थिति चाहिँ 2022 भन्दा अहिले खस्केको स्थिति देखिन्छ। समग्रतामा कुरा गर्दा चाहिँ हामीले काम धेरै गरिराखेका छौँ, माथि पनि आइराखेका छौँ लैङ्गिक समताका विषयमा, तर तथ्यहरूले के देखाउँछ भने हामीले अझै धेरै मेहनत गर्नुपर्छ भन्ने देखाउँछ भने त्यो मध्येको एउटा टुल, हाम्रो मेहनत मध्येको एउटा टुल चाहिँ सामाजिक सुरक्षा कार्यक्रम हुनसक्छ भनेर हामी भनिरहेका छौँ। तपाईँले हेर्दाखेरि हामी अहिले लैङ्गिक समावेशिता, समानता, सामाजिक समावेशीकरणमा पछाडि परेका वर्ग, क्षेत्र, समुदायलाई समेटिरहँदाखेरि हाम्रो स्थिति त देखियो डेटामा, यो सामाजिक सुरक्षा कार्यक्रमहरूले कसरी कन्ट्रिब्युट गर्न सक्छ हाम्रो जुन नेपाल सरकारले सञ्चालन गरिरहेको छ सङ्घ, प्रदेश र पालिकाले?
ओके, एउटा कुरा चाहिँ के भयो भने अब यो ग्लोबल इन्डेक्सको कुरा गरिराख्दाखेरि डेफिनेटली उनीहरूले चारवटा इन्डिकेटरमा गर्छन्। एउटा हेल्थको कुरामा, नेपालमा हेल्थको अवस्था कस्तो रह्यो स्पेसली वुमेनको केसमा, र सँगसँगै एजुकेसनको स्टेटस कस्तो छ, त्यसपछि इकोनोमिक इम्पावरमेन्ट र पोलिटिकल पार्टिसिपेसन र पोलिटिकल इम्पावरमेन्टको कुरा। सो ग्लोबल जेन्डर इन्डेक्स आउँदाखेरि यो चारवटा इन्डिकेटर, चारवटा मेजर सूचकमा बसेर चाहिँ काम गर्नुहुन्छ उहाँहरूले। र त्यसमा हामी अरू हिसाबले ठिक छ, हेल्थको हिसाबले we are doing okay, ठिकै छ, एजुकेसन पनि ठिक छ, तर स्टिल क्वालिटी एजुकेसन र एजुकेटेड जुन कम्युनिटी छ त्यसको स्किलको हिसाबले त्यो क्वेसन छ। र in terms of political participation हामीले कोटा सिस्टम पनि गरिरहेछौँ, र इकोनोमिकको पाटोमा पनि अब स्टार्टअपका कुराहरू गर्दा पनि स्टिल हामी त्यो लेभलमा पुगेनौँ। त्यही भएर अघि यहाँले पृष्ठभूमिमा भनिराख्दाखेरि पनि डेफिनेटली हामी चाहिँ कहाँ 96 पोजिसनबाट चाहिँ अझ झरेर 117मा पुग्यो। सो काम त धेरै गर्न देखियो होइन, एकदमै ठुलो ठुलो ड्रास्टिक नै चेन्ज गर्न पर्ने देखिया छ। तर फेरि यहाँले भनिराख्दाखेरि यो सोसल सामाजिक सुरक्षाका प्रोग्रामहरू चाहिँ अब हेर्दा धेरै पाटोबाट भइरहेछ काम गभर्मेन्टको पनि।
जस्तै मैले यसमा एउटा इनपुट थपिहालौँ।
यस
जस्तै यहाँले भन्नुभएको चारवटा इन्डिकेटरमध्ये शिक्षा, स्वास्थ्य र उद्यमशीलतामा सामाजिक सुरक्षा कार्यक्रमले कन्ट्रिब्युट गरिरहेको छ।
हजुर हजुर,
शिक्षामा सामाजिक सुरक्षा कार्यक्रम छ होइन, बालबालिकाको लागि पोषणदेखि लिएर होइन, अनि त्यस पछाडि चाहिँ स्वास्थ्यमा त हाम्रो त स्वास्थ्य बिमै भनेर हामी सञ्चालन गरिरहेका छौँ।
छ छ
उद्यमशीलतामा सिप रोजगार भनेर राष्ट्रिय रोजगार कार्यक्रम पालिका पालिकामा सञ्चालन गरेर चाहिँ काम भइराखेको छ।
छ छ,
नेपाल सरकारले पनि छ र हामीलाई डेभलपमेन्ट पार्टनरहरूले पनि नेपाल सरकारलाई, पालिकालाई, प्रदेशलाई सहयोग गरिरहेको स्थिति छ। यसरी काम हो। एउटा पोलिटिकलमा ट्याक्क डाइरेक्ट रूपमा सामाजिक सुरक्षाको कार्यक्रम नदेखिन सकिएला, तर त्यो जम्मै इम्पावरमेन्टले फेरि नीति निर्माण तहमा महिलालाई पुर्याउन मद्दत पुगिरहेको छ भनिसकेपछि हाम्रा यी सामाजिक सुरक्षा कार्यक्रमहरूको कन्ट्रिब्युसन हुन सक्ने देखियो।
डेफिनेटली डेफिनेटली हुन सक्ने देखियो, तर पनि सोचे जस्तो भएन। अहिले जस्तो EU र नेपाल गभर्मेन्टको एउटा कोलाबोरेसनमा भइरहेछ यो इम्पावरिङ वुमेन प्रस्परस नेपाल भन्ने एउटा प्रोग्राम चाहिँ चलिरहेछ।
यस,
यो 32वटा पालिकामा, कर्णाली सुबामा 10-10वटा र मधेसमा चाहिँ 12वटा पालिकामा। इन टर्म्स अफ उहाँहरूको अरू अरू इम्प्लिमेन्ट नभएको र त्यो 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 जहाँ इम्प्लिमेन्ट भइरहेछ त्यो पालिकामा हेर्दाखेरि you can feel the change होइन, चेन्ज छ, तर पनि स्टिल एकदम लामो बाटो छ। हामी त्यो ठ्याक्क हामीले सोचेको आइडल ठाउँमा पुग्न चाहिँ गाह्रो छ। अब त्यसको लागि चाहिँ कसरी, अब हुन त तिनटै लेभलमा, फेडरल, प्रोभिन्सियल र लोकल लेभलमा चाहिँ कसरी त्यो कोलाबोरेसन अझ बढाउने र सँगसँगै अरू प्रोग्रामलाई पनि कसरी यो सोसल सिक्युरिटीको उसमा चाहिँ टाइअप गर्ने, त्यो स्टिल त्यो भ्याक्युम छ।
ओके। हामी के भनिरहेका छौँ भने विकास समृद्धिको चाहनाको पहिलो खुड्किलो, हाम्रो लैङ्गिक समानता र समावेशी सामाजिक समावेशीकरणको पहिलो खुड्किलो चाहिँ सामाजिक सुरक्षा कार्यक्रम हो। किनकि पछाडि परेका वर्ग क्षेत्र समुदायलाई तिमीले अगाडि ल्यायौ भने पो त यो तिम्रो चाहना पुरा हुन्छ भनिरहेका छौँ। यहाँले मन्त्रालयमा बसेर हेर्दाखेरि ती सामाजिक सुरक्षा कार्यक्रम त्यतातिर ओरिएन्ट हुन्छ कि हुँदैन, कस्तो स्थिति छ?
यो नेपाल सरकारले सञ्चालन गर्ने सामाजिक सुरक्षा कार्यक्रमहरू खास गरी एउटा मात्र मन्त्रालयले अथवा निकायले सञ्चालन नगरिकन विभिन्न मन्त्रालयहरूले समन्वयात्मक रूपमा काम सञ्चालन गरिरहेको देखिन्छ।
यस,
त्यसै गरी सङ्घीय सरकार मात्र होइन कि प्रदेश र स्थान तह पनि त्यसमा जोडिएका छन्। र सामाजिक सुरक्षा कार्यक्रम हेर्दाखेरि खास गरी जीवन चक्रमा आधारित भन्ने छ त्यसको बेस होइन।
हो, यस।
जीवन चक्रमा आधारित जुनसुकै बेला पनि मान्छेलाई आवश्यक पर्छ, जहाँ रिस्क हुन्छ, जोखिम हुन्छ, त्यहाँ चाहिँ हामीले सपोर्ट गर्ने हो, राज्यले सपोर्ट गर्ने हो। राज्यले गर्ने सपोर्टबाट उनीहरूको क्षमता विकास पनि भएको हुन्छ, जीवन पनि सुरक्षा भएको हुन्छ र उनीहरूले राज्यका अन्य अवसरहरूमा उनीहरूले चाहिँ पहुँच पुर्याउनलाई सपोर्ट पनि भइरहेको हुन्छ। त्यसैले गर्दा यी कुराहरूलाई अब प्रदेश र स्थानीय तहले पनि त्यसमा चाहिँ आवश्यक कहिलेकाहीँ त कुनै कुनै ठाउँमा त टपअप पनि गरेको देखिन्छ। खालि हामीले रकमले बजेटले सपोर्ट मात्र गरेर पुग्दैन कि भन्ने लाग्छ मलाई चाहिँ होइन। यो क्रमशः यसलाई चाहिँ क्षमता विकास होइन, त्यो क्षमता विकास दिगो हुन्छ र क्षमता विकास भने मान्छे कन्फिडेन्स बिल्डअप हुन्छ। कन्फिडेन्स भयो भने चाहिँ उसले राज्यले के सेवा दिन्छ, कुन कुन निकायबाट कस्तो सेवा पाइन्छ, हामीले चाहिँ कहाँ सम्पर्क राख्नुपर्छ अथवा कसरी त्यो सेवा लिन सक्छौँ, आफ्नो क्षमता योग्यता के हो, त्यसको पहिचान गरेर उसले चाहिँ राज्यको निकायमा पहुँच पुर्याउन सक्छ।
अहिले दुईटा कुरामा इन्डिकेट हुँदाखेरि हाम्रो लैङ्गिक समानताको हिसाबले हेर्दाखेरि हाम्रा सामाजिक सुरक्षा कार्यक्रमहरू फोकस देखिन्छन् होइन। यसै गरी हामीले सामाजिक समावेशीकरणको कुरा गर्दा पनि हाम्रा सामाजिक सुरक्षा कार्यक्रमहरू फोकस देखिन्छन्। तर यद्यपि यहाँले अहिले भर्खरै भन्नुभएको जस्तो छरिएका चाहिँ छन्, मन्त्रालय मन्त्रालय छन्।
छन् पक्कै
अब एउटा हामीले यो लगातार यहाँ छलफल गर्दा आएको कुरो ती सबैलाई एकुमुलेट गरेर त्यसको अनुगमन गर्ने, साँच्चै त्यसको प्रतिफल भन्ने जस्तो आएको छ कि छैन भन्ने एउटा केही न केही मेकानिजम हुनुपर्छ भन्ने कुरा हामी गरिरहेका छौँ नि। त्यस कारण यहाँले भनिरहँदाखेरि चाहिँ कन्ट्रिब्युट गरेको छ सामाजिक समावेशीकरण र लैङ्गिक समानताको हिसाबले, र अब यसभन्दा अर्को खुड्किलो भनेको विकास र समृद्धिका लागि सामाजिक सुरक्षा कार्यक्रमले।
पक्कै पक्कै। यसमा जोड्दाखेरि मैले अझ एउटा कुरा के जोड्न चाहन्छु भने खास गरी यसको मेन बेस भनेको गरिबी हो।
यस
गरिबी निवारण गर्ने सरकारका विभिन्न तहका सरकारका जो कार्यक्रमहरू छन् ती कार्यक्रमहरूलाई अझ सघन रूपमा हामीले लिन सक्यौँ भने यसले चाहिँ अन्ततः फेरि सामाजिक सुरक्षामै सपोर्ट गर्छ र मान्छेको क्षमता विकासमा र कन्फिडेन्स बिल्डअपमा सपोर्ट गर्ने हो। त्यसैले गर्दा गरिबी निवारणमा पहिलो ध्यान दिनुपर्छ भन्ने लाग्छ मलाई। र यसले चाहिँ सन् 2030 भित्र एसडिजी लक्ष्य पुरा गर्नलाई नेपाल सरकारले जस्तो प्रतिबद्धता गरेको छ, त्यति मात्र होइन, नेपाल सरकार विभिन्न अन्य प्रतिबद्धता पनि छन्।
छ, हो
जस्तै अब अति कम विकसित मुलुकबाट चाहिँ विकासशीलमा स्तरोन्नति हुने कुरा छ होइन।
हो।
र 2030 भित्र मात्र होइन कि 2100सम्म नेपाललाई समृद्ध नेपाल, सुखी नेपाली बनाउने सरकारको चाहिँ लक्ष्य छ। त्यसैले यी सबै कुरामा सपोर्ट गर्नको निम्ति सामाजिक सुरक्षा कार्यक्रमहरूको साथसाथै अहिले भइरहेको कार्यलाई कन्टिन्यू गर्नु पर्यो। त्यसमा शिक्षा र सिपमा विशेष जोड दिएर गरिब निवारण कार्यक्रमलाई पनि त्यस सँगसँगै जोड्न पाइयो भने पक्कै पनि यसले अपेक्षित नतिजा दिन्छ।
एउटा डेटा प्रस्तुत गर्छु। सन् 2022 को स्थानीय तह निर्वाचन भनेको अघिल्लो हामीले अहिले जुन पदाधिकारी काम गरिराख्नु भएको छ, निर्वाचनमा कुल निर्वाचित 35,097 जनप्रतिनिधिमध्ये 41.2% महिला हुनुहुन्थ्यो। प्रदेश सभामा महिलाको प्रतिनिधित्व 36.4% र सङ्घीय संसदमा 33.8% छ। अब यो सङ्ख्या कहाँबाट प्राप्त भयो भन्दा हाम्रो निर्वाचन प्रणाली दुई खालको छ होइन, एउटा समानुपातिक भनिएको छ, एउटा प्रत्यक्ष निर्वाचन भनेको फर्स्ट पास्ट the post प्रणाली भनिएको छ। त्यो अन्तर्गत चाहिँ समानुपातिक प्रतिनिधित्व प्रणालीबाट चाहिँ यो सङ्ख्या हामीले गेन गरेका हौँ। तर यतापट्टि चाहिँ फर्स्ट पास्ट the post अन्तर्गत चाहिँ यतापट्टि प्रतिनिधित्व सीमित छ। यसमा तपाईँहरूले लगातार आवाज उठाइराख्नु भएको छ। तपाईँहरू के पनि भनिराख्नु भएको छ भने महिलालाई टिकट दिनुहोस्, हामी कसरी चुनाव निर्वाचित भएर जितेर आउँ, तपाईँ टिकटदेखि नै हामीलाई बन्देज लगाउनुहुन्छ भन्ने आवाज पनि यहाँले पार्टीभित्र पनि उठाइराख्नु भएको छ। यस्तै निजामती सेवामा महिलाको प्रतिनिधित्व 28.2% र न्यायपालिकामा 8% छ। यसले टोटालिटीमा के देखाउँछ भने अघि मिनाजीले भनेको चारवटा इन्डिकेटरमध्ये चौथो इन्डिकेटर जुन नीति निर्माणमा महिलाको प्रतिनिधित्व सुनिश्चितता गरेर चाहिँ हामीले निर्णायक तहमा पुर्याउनु पर्छ, त्यसमा अझै पनि धेरै काम गर्नुपर्ने देखिन्छ। समग्रतामा कुरा गर्दाखेरि हामी अझै पनि अघिको जुन हामीले धेरै गर्नु रहेछ 2022 भन्दा अहिले 24मा हामी तल झऱ्यौँ भन्ने स्थिति छ नि, त्यहाँ यी डेटाहरूले केही केही सकारात्मक सङ्केत देखाए पनि स्थिति चाहिँ अप्ठ्यारै रहेछ, अझै धेरै गर्नुपर्ने रहेछ। यहाँले अध्ययन गरिरहँदा, यहाँले संसदमा बसेर नीति निर्माणमा वकालत गरिरहँदा, जनतासँग गएर छलफल गरिरहँदाखेरि के पाइन्छ? हामी कहाँनिर चाहिँ यो प्रक्रियामा चुक भइरहेछौँ, त्यसको अपलिफ्टमेन्टको लागि चाहिँ हामीले ब्याकअप चाहिँ भनेर सामाजिक सुरक्षा कार्यक्रम भनिरहेका छौँ।
चारवटा जुन इन्डिकेटरको कुरा उठाउनुभयो मिनाजीले, यो चारवटा इन्डिकेटर त्यत्तिकै महत्त्वपूर्ण छ, एकअर्काको पूरक इन्डिकेटर हो। शिक्षा, स्वास्थ्य, रोजगार, राजनीति, यो चारवटै indicator too much important indicator हो सामाजिक सुरक्षा कार्यक्रमलाई सक्सेस गर्नलाई। अब त्यसको लागि हामीले के गरौँ भने अहिले चौथो इन्डिकेटरको रूपमा जुन हामी राजनीतिक कुरा गर्छौँ, राजनीतिक रूपमा हामी इम्पावर भएँ, तर इम्पावर मात्रै भएर भएन। इम्पावर कस्तो इम्पावर हुनुपर्छ, इफेक्टिभ इम्पावर भन्छ नि, त्यो हाम्रो उपस्थिति हुनुपर्छ, तर कस्तो उपस्थिति, त्यो उपस्थितिमा फेरि हामी कमजोर छौँ। त्यसकारण यहाँले भनेअनुसार र मिनाजी र हाम्रो मन्त्रालयको सरले भनेअनुसार मैले के बुझेको छु भने यो लैङ्गिक समावेशी सामाजिक जुन हामी अहिले सुरक्षाको कुरा गरिरहेका छौँ, लैङ्गिक समावेशी सुरक्षाको कुरामा हामी केवल यसलाई कार्यक्रमको रूपमा लिनु हुँदैन, यो एउटा समाजलाई परिवर्तन गर्ने एउटा हामी अभियानको रूपमा लिनुपर्छ। किनभने समाजको चरित्रलाई कसरी परिवर्तन गर्ने त्यो अभियानको रूपमा यो यदि कार्यक्रमलाई हामी लग्यो भने। र अर्को कुरा एकद्वारे प्रणाली चाहिन्छ। हाम्रो सङ्घका विभिन्न मन्त्रालय अन्तर्गत यो कार्यक्रम छ, तर यसलाई यदि हामी एउटा मन्त्रालयलाई लेगेसी मन्त्रालय बनाएर त्यसलाई बढी जिम्मेवार बनायो भने त्यहाँ मोनिटरिङ इभ्यालुएसनको पार्ट पनि स्ट्रेन्थ हुन्छ र यो कार्यक्रमको कार्यान्वयन पक्ष पनि स्ट्रेन्थ हुन्छ। एकद्वार प्रणाली गयो भने र इफेक्टिभ परिणाम पनि आउँछ। त्यसकारण मेरो के सोचाइ छ भने अब म नीति निर्माता त हुँ नै, तर कार्यान्वयन गर्ने ठाउँमा अहिले म छैन। यहाँहरूको संजोगले त्यो कार्यान्वयन गर्ने ठाउँमा आफू जाँदा मेरो एउटा यो पनि एउटा के भन्छ नि एजम्सन छ कि यस्ता कार्यक्रमहरूलाई एकद्वार ल्याएर र एउटा मन्त्रालयबाट इन्डोर्स गरेर कार्यक्रमलाई कार्यान्वयन गर्यो भने हाम्रो इन्डिकेटर माथि उठ्छ, नउठ्ने होइन। किनभने 87 प्रकारको हामीसँग यो योजना छ नि, यो कार्यक्रम छ नि, तर हामी भन्छौँ यसमा सरकार अथवा कुनै पक्ष कमजोर छ भने मिलेन। यो इन्डिकेटरहरू फुलफिल गर्न र हाम्रो कार्यान्वयन पक्ष र कार्यान्वयन पक्ष इफेक्टिभ हुनलाई एउटा वन्डर सिस्टम हामीलाई चाहिन्छ, जुन मैले अनुभूति गरेको छ। र यसको लागि जुन अघि सरले भन्नुभयो नि, उहाँ सरले एकदम यो अब हामीसँग सामाजिक समानतामा आधारित सामाजिक सुरक्षा कार्यक्रमहरू त टु मच छ। हामीसँग महिला सम्बन्धी छ, छैन, हामीसँग दलित बालबालिका सम्बन्धी छ, हामीसँग प्रसुति विधा सम्बन्धी छ, सुरक्षित मातृत्वसँग सम्बन्धित छ, डिफ्रेन्ट टाइप्स अफ हामीसँग छ। तर त्यही भने नि मैले एकरूपता कमी छ, जसको कारणले यसको परिणाम हामीसँग विक देखिया छ र त्यो परिणाम ल्याउनलाई एकटुट सिस्टममा जानै पर्छ।
यो स्थानीय तहका लागि सामाजिक समावेशीकरण नीति 2079 भनेर जुन अहिले सञ्चालित छ, यसलाई चाहिँ भन्नु यसको प्रभावकारिताको मूल्याङ्कन कसरी गरिराखिएको छ, त्यसले फङ्सन गरेको छ कि छैन, हामी कसरी त्यो पहिचान गरिराखेका छौँ कि हामीले त्यहाँ तल्लो लेभलमा सञ्चालन गरिरहेका कार्यक्रमहरूले यो अहिले हाम्रो कुरा जुन छ लैङ्गिक समानता र सामाजिक समावेशीकरणमा कन्ट्रिब्युट गरिरहेछ भन्ने इन्डिकेट कसरी गरिरहेछौँ, कसरी अब यसको हामीले के भन्यौँ भने डेटाले हामी गलत ठाउँमा देख्यौँ, हामीसँग कार्यक्रमहरू छन्, मिसम्याच भइरहेको कुरा गऱ्यौँ, अनुगमनको कुरा गऱ्यौँ, एकद्वार प्रणालीको कुरा गऱ्यौँ, तर अब यो अब कसरी जाने त, वे आउट के भन्ने खालको कुरा गर्दाखेरि चाहिँ केही केही मेकानिजमहरू बनेको छ। जस्तै मैले अहिले भर्खर भनेको समावेशीकरण नीति 2079 भने त्यसको अनुगमन अथवा त्यसको फङ्सनेबलको स्थिति कस्तो छ?
हजुर, ठिक छ। यो चाहिँ खास गरी लैङ्गिक समानता नीति जब स्थानीय तहहरूले कार्यान्वयन गरिरहेका छन् त्यसको चाहिँ एउटा सुरुमा केन्द्रमा राष्ट्रिय लैङ्गिक समानता नीति 2077 छ।
हो।
त्यो लैङ्गिक समानता नीतिले चाहिँ लैङ्गिक सरकारका सबै तहका सरकारका नीति, कानुन, योजना, कार्यक्रम र बजेट समेत निर्माण गर्दा लैङ्गिक हिसाबले संवेदनशील भएर निर्माण गर्नुपर्छ भन्ने त्यसको मेन फोकस रहेको छ। त्यसैले त्यो नीति निर्माण भइसकेपछि चाहिँ प्रदेश र स्थान तहहरूले पनि आफ्नो क्षेत्रमा आफ्नो कार्यक्षेत्रमा कार्यान्वयन गर्ने गरी आफ्ना खालका त्यस्ता लैङ्गिक समानता नीतिहरू कार्यान्वयन गरेर निर्माण गरेर कार्यान्वयन गरेको अवस्था छ। र हाम्रो लैङ्गिक समानता नीतिले एउटा के गर्छ भने केन्द्रमा चाहिँ एउटा यसको चाहिँ संस्थागत संरचना भन्ने निर्माण गरेको छ। त्यसमा चाहिँ सङ्घीय महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रीको अध्यक्षतामा एउटा समिति छ। यो समन्वय राष्ट्रिय समन्वय परिषद भन्छ यसलाई। त्यसमा चाहिँ सबै प्रदेशका सामाजिक विषय क्षेत्र हेर्ने मन्त्रीहरू त्यसको सदस्य रहने र राष्ट्रिय योजना आयोगको सम्बन्धित मामिला हेर्ने सदस्य त्यसको सदस्य रहने र प्रदेशका योजना आयोगका सदस्यहरू पनि त्यो सदस्य रहने र महिला मन्त्रालयको सचिव पनि त्यो सदस्य रहने व्यवस्था छ। त्यसै गरी प्रदेश र स्थान तहमा पनि त्यसको संरचनाको रूपमा कसरी कार्यान्वयन भएको छ त्यसको अनुगमन गर्नको निम्ति प्रदेशमा सम्बन्धित सामाजिक मामिला मन्त्रीको अध्यक्षतामा र स्थान तहमा चाहिँ सम्बन्धित स्थान तहका प्रमुख अध्यक्षतामा एउटा समिति रहेको छ। त्यो समितिले निरन्तर रूपमा चाहिँ अब मैले अघि पनि भने नीति, योजना, कार्यक्रम, बजेट निर्माण गर्दाखेरि त्यो लैङ्गिक संवेदनशील भएर त्यो निर्माण गर्नुपर्ने, त्यसका इस्युहरूलाई, मुद्दाहरूलाई सम्बोधन गर्न यथोचित प्रयत्न गर्नुपर्ने र सकेसम्म टार्गेट दिएरै काम गर्नुपर्दा हामीले 30सम्म प्राप्त गर्नुपर्ने जो लक्ष्यहरू छन् ती प्रत्येक वर्षको बजेटमा हामीले टार्गेट राख्न सक्यौँ भने पक्कै पनि त्यसको एचिभ गर्न सक्छ भन्ने किसिमले राखेको छ।
अब एउटा यससँगै जोडिएको चाहिँ सरकारका सामाजिक सुरक्षा कार्यक्रमहरूको पहुँचमा चाहिँ फेरि डेटाले कता कता के देखाइरहेको छ भने महिलाहरूको पहुँच कम छ, पाउने चिज पनि लिन गइराख्नु भएको छैन अथवा सूचनाको अभाव छ, एक्सेसको अभाव छ भन्ने कुरा छ नि। यस विषयलाई सम्बोधन गर्ने मन्त्रालयको रणनीति के हो?
अनि यो चाहिँ अब सामाजिक समावेशिकरण र लैङ्गिक समानताको विषय हेर्दाखेरि चाहिँ मन्त्रालयले चाहिँ प्रत्येक वर्ष निर्माण गर्ने आफ्नो बजेट तथा कार्यक्रममा चाहिँ सक्दो अब महिला मन्त्रालयको बजेट त्यति ठुलो अङ्कमा छैन, त्यो करिब 1%को हाराहारीमा अहिले 1% पुगेको छ होला, नत्र 1% मुन्नै थियो टोटल बजेटको चाहिँ। त्यसैले बजेटले भ्याएसम्म हाम्रो कभरेज चाहिँ अब त्यो ठाउँमा सकेसम्म हाम्रो चाहिँ प्रयास के हुन्छ भने HDI human development इन्डेक्समा कमजोर भएका चाहिँ स्थान तहमा फोकस गरेर त्यो सचेतना कार्यक्रम सञ्चालन गर्ने होइन। पहिलो सचेतना कार्यक्रम सञ्चालन गर्ने, सचेतनाबाट के हुन्छ उनीहरू अधिकारप्रतिको उनीहरूको जागरण आउँछ र सामाजिक सुरक्षा कहाँ कहाँ कुन कुन निकायबाट कस्ता कस्ता खालका सामाजिक सुरक्षा स्किमहरू छन् त्यसमा हामीले पाउने अवस्था के हो र कसरी पाउन सकिन्छ भन्ने खालको जानकारी पाउने हिसाबले ओरिएन्टेसन कार्यक्रमहरू भयो। त्यसै गरी अन्य सचेतना कार्यक्रमहरू रेडियोबाट गर्ने कार्यक्रमहरू भयो। नेपाल टेलिभिजनबाट पनि हामीले एउटा सोच भन्ने एउटा टेलिफिल्म निर्माण गरेर लैङ्गिक हिंसा निवारणको हकमा त्यसले पनि काम गरिरहेको छ र सडक नाटक लगायत अब स्थान तहमा लैङ्गिक हिंसा निवारण कोष लगायत यस्ता कुराहरू चाहिँ स्थापना गरेर चाहिँ त्यो इस्युहरूलाई सम्बोधन गर्ने प्रयास चाहिँ गरेका छौँ। त्यो पर्याप्त पुगेको छैन, त्यो म पनि स्वीकार गर्छु, तर चाहिँ कमजोर ठाउँबाट सुरु गरेर अथवा HDI कमजोर भएको ठाउँबाट सुरु गरेर क्रमशः सबैतिर जाने भन्ने एउटा त्यो प्रयास छ।
सामाजिक सुरक्षा कार्यक्रम त भनियो, तर त्यहाँनिर त्यो प्राप्त हुन्छ, प्राप्त गर्नुपर्छ, कसरी प्राप्त हुन्छ, लिन जानुपर्छ भन्ने सचेतनाको कुरा के महिलाहरूकै पहुँच कम देखिन्छ। सरकारले सामाजिक सुरक्षा कार्यक्रम सञ्चालन गरेर लैङ्गिक समताका कार्यक्रम सञ्चालन गरेर अपलिफ्ट गर्न खोजिरहेको छ, जसको लागि उसले थाहा नै पाउँदैन, उसको एक्सेसमै छैन भन्ने तथ्यले देखाउँछ। यसलाई कसरी चिर्न सकिन्छ?
होइन, यसकै लागि अघि मन्त्रालयबाट जुन आयो नि भोइस, त्यसमा अलिकति म के थप्न चाहन्छु भने यो सुधारका लागि के के सुझावहरू चाहियो हामी बिचमा, किनभने हामीसँग छ, अघि म पनि भने छ, उहाँहरूले पनि भन्नुभयो छ, तर यसलाई अब सुधार गरेर कसरी जाने भन्दाखेरि एउटा त के मैले आफै अध्ययन गरेर के राखेँ भने सामाजिक सुरक्षा योजनामा लैङ्गिक मूल्याङ्कन अनिवार्य गर्नुपर्छ। यो लैङ्गिक मूल्याङ्कनमा पनि हामी कमजोर छौँ, त्यो गर्नै पर्छ। त्यसपछि गाउँले परिवेशमा गाउँले र सीमान्तकृत समुदायमा पहुँच वृद्धि गर्नुपर्छ, जुन अहिले ग्याप छ। गाउँले र सीमान्तकृत जो यसको टार्गेट ग्रुप हो त्यहाँ पहुँचको अभाव छ, त्यो पनि एउटा महत्त्वपूर्ण कुरा हो भने महिलाको नेतृत्व र सहभागिता पनि सुनिश्चित गराउनुपर्छ यदि यो कार्यक्रमलाई सक्सेस गराउनु छ भने मन्त्रालय अन्तर्गत जहाँ छ।
अब मैले यसैमा उहाँ के भन्न खोज्दै हुन्छ त्यसमा मैले प्लस चाहिँ अब उदाहरणकै रूपमा कुरा गर्दा चाहिँ यहाँ मधेस प्रदेशबाट प्रतिनिधित्व गर्नुहुन्छ, त्यो मधेस प्रदेश चाहिँ महिला हिंसाको सबभन्दा उच्च दर भएको ठाउँ हो, त्यसलाई कसरी ओभरकम गर्ने?
हजुर
किनभने त्यो दरलाई सम्बोधन गर्नको लागि चाहिँ नीतिगत रूपमा पहल भएको छ कि छैन भन्दा पालिका पालिका लेभलसम्म नीति निर्माण भइरहेको छ, कोषको लगायतको सबै कुराहरू उहाँले बताउनु भयो नि डिटेलमा, त्यो त मधेस प्रदेशको पालिकामा पनि छ, तर किन त्यहाँ त्यो स्थिति छ, उच्च दर किन छ?
छ।
त्यसकै मैले भने एक्सेसको अभाव छ कि जस्तै कार्यक्रम छ, कार्यक्रम डिफ्रेन्ट टाइप्स अफ कार्यक्रम तलसम्म छ, तर त्यो कार्यक्रमको बारेमा जुन टार्गेट ग्रुप हो त्यहाँ पहुँचको अभाव छ, त्यसलाई थाहै छैन, मलाई आफ्नो अधिकार के हो भन्ने थाहा छैन।
ओके,
तपाईँ यो मात्रै होइन, ज्येष्ठ नागरिक
त्यो मलाई दुई तिनवटा भन्छु कुन चाहिँ हो भन्नु है त। त्यो भाषाको कारणले हो कि, शिक्षाको दर नभएको कारणले हो कि, होइन?
हो भन्नुहोस्।
सचेतना जुन हामी जति कुराहरू लान्छौँ त्यो प्राप्त गर्नलाई त पहिला त त्यो जुन भाषामा जान्छ त्यो भाषै बुझ्नु पर्यो होला।
हजुर हजुर, एकदम एकदम
दोस्रो चाहिँ यो बुझ्न सक्ने गरी पढ्न सक्ने आउनु पर्यो होला, क्षमता हुनु पर्यो होला, त्यो शिक्षाको पछाडि परेको कारणले हो कि, अथवा यस्तो अन्य कामहरूमा इन्गेज गराइदिन्छ घर परिवार समाजले कि त्यतापट्टि सोच्न जाने भ्याउँदैन महिलाहरू, त्यो हो कि कुन हो?
भ्याउँदैन। त्यो सब तपाईँले भनेको कुनै न कुनै रूपमा सबै कुरा हो, कुनै त्यसमा छुटेको कुरा होइन।
ओके
जस्तै मैले के अनुभूति गरेँ, जनचेतना र व्यवहारमा परिवर्तन नगरिकन यस्ता कार्यक्रमहरू सञ्चालन गर्न सकिँदैन।
ओके,
तपाईँ ज्येष्ठ नागरिक भत्ता आजभन्दा म करिब, अब यो त 2051 सालदेखि नै लागू भएको भत्ता हो, तर म करिब करिब तपाईँले 64-65तिर कुनै गाउँमा गएँ, मधेसको कुनै जिल्लाको एउटा गाउँमा, त्यहाँ केही ज्येष्ठ नागरिकहरूसँग सोद्धा उहाँहरूलाई थाहा छैन ज्येष्ठ नागरिक भत्ता, किनभने भत्ता त दिइराखेको छ सरकार, तर टार्गेट ग्रुपको हो, लिने व्यक्तिको हो, त्यसलाई थाहा छैन भने त्यो कार्यक्रम ल्याएर पनि त फाइदा भएन।
हो हो हो,
त्यसकारण हामी कसको लागि कार्यक्रम ल्याएछौँ, त्यो को हो? जस्तै तपाईँले भन्नुभयो मधेसमा महिलाको हिंसा बढी छ, मधेस होइन देशमै छ, तर मधेसमा अलि बढी होला तुलनात्मक रूपमा, तर
बढी छ। हो, होइन इभन कस्तो स्थिति आइसक्यो भने कर्णालीभन्दा चाहिँ मधेस अगाडि थियो होइन, पछिल्लो समयमा कर्णाली माथि अपलिफ्ट भइरहेको छ, मधेस पछाडि परिरहेको छ ह्युमन डेभलपमेन्ट इन्डेक्सदेखि लिएर सम्पूर्ण नेसनल इन्डेक्समा, त्यसकारण महिला हिंसा पनि पर्यो त्यसभित्र।
होइन सबै कुरा त्यसमा पर्यो, शिक्षा, स्वास्थ्य, महिला हिंसा सबै पर्यो। जस्तै यसपालिको एसईकै हेर्नुहोस् न, पर्सेन्टेजमा मधेस प्रदेश सबभन्दा लोएस्ट पर्सेन्टेजमा छ।
हो।
त्यसकारण किन छ भन्ने कुरा त धेरै सेक्टरले काम गर्छ, धेरैको इम्प्याक्ट पर्छ, तर एउटा मेन इम्प्याक्टको रूपमा, सेक्टरको रूपमा यो सोसल प्रोटेक्सन पनि आउँछ, नआउने होइन, किनभने यो त जुडिया छ महिलासँग, बालबालिकासँग, ज्येष्ठ नागरिकसँग, इभन सबैसँग जुडेको यो सेक्टर भएकोले यो पनि एउटा महत्त्वपूर्ण कुरा हो। र जसको मैले यही भने एउटा अन्तिममा जनचेतना र व्यवहारमा परिवर्तन पनि गर्नुपर्छ। जुन निकायमा यो गएको छ त्यो निकायले यसलाई यदि प्रमोट गर्न सकेन, चाहे स्थानीय तहबाट यो तपाईँको लागि आएको यो कुरा हो भन्ने जानकारी त जानु पर्यो नि त्यो ग्रामीण र सीमान्तकृत वर्गमा, त्यहाँ गइराखेको अवस्थै छैन।
अहिले मैले दुई तिनवटा कारणहरू भने मधेसको लागि भने, तर समग्रतामा देशभरिको स्थिति हेर्ने हो भने सामाजिक सुरक्षा कार्यक्रममा महिलाको पहुँचको चाहिँ अलिकति डेटाले तल देखाउँछ र अर्को हामीले अघि भनेको लैङ्गिक समानता र सामाजिक समावेशीकरणको कुरा गर्दाखेरि मेजर कम्पोनेन्टमा महिलाको हिस्सा आउँछ त्यसमा, जसले गर्दा अझै पनि हामी तल तल झरिरहेको स्थिति छ भन्दा हाम्रो यी कार्यक्रमहरू अथवा हाम्रा सामाजिक सुरक्षा योजनाहरू लैङ्गिक रूपले समावेशी हुन नसक्नुका कारणहरू के होलान्?
यो चाहिँ धेरै पाटो अघि मान्यज्यूले पनि भन्नुभयो, यहाँ सरले पनि भन्नुभएको थियो। एउटा मैले यसमा आफ्नो केही सानो कुरा राख्न चाहन्छु। हामी शिक्षाको कमी भन्छौँ कि, तर खास हेर्ने हो भने अहिलेसम्म अब मन्त्रालयमा हेर्दा शिक्षा मन्त्री को हुनुभयो भन्दा मधेसकै धेरैजनाले शिक्षा मन्त्रीको पोर्टफोलियो होल्ड गरेर बस्नुभएको थियो, तर पनि शिक्षाको कमी भन्छ। मैले अझ म त्योभन्दा एक स्टेप तल गएर चाहिँ म भन्न चाहन्छु, शिक्षाभन्दा पनि सचेतनाको कमी हो कि, किनकि इभन अब यो जेनरलाइज गरेको सुनेको कुरा होइन, खासै अनुभव त छैन, तर कतिपय जस्तो कस्तो छ भने जो जति शिक्षित उनीहरूको दहेजको रेट त्यति हाई होइन, डक्टर छ भने यति रेट, अब ओभरसियर छ भने यति, इन्जिनियर छ भने त्यो रेट, त्यो भनेको शिक्षाको कमीले दहेजको बढ्यो भने चाहिँ मान्छेले इभ्यालुएट गर्छन्, त्यो त होइन रहेछ नि त।
ओके।
जो जति शिक्षित छ उसले धेरै दहेज लिँदो रहेछ। सो यो मलाई लाग्छ सचेतनाको कमी हो, कसरी सचेत गर्ने भन्ने पाटो एउटा। अर्को कुरा डेफिनेटली हो, पुरुषहरूलाई अब हाम्रो यो जुन समाजको जुन स्ट्रक्चर छ, पितृसत्तात्मक समाज, यसमा चाहिँ पुरुषलाई जति अवसर छ, जति भनौँ न त त्यो लेभलको प्रिभिलेज छ, महिलालाई छैन। म त अझ कस्तो पनि भयो भने राजनीतिक रूपले अब हामी सानसानो हुँदाखेरि पोलिटिकल पार्टीमा लाग्नुहुन्थ्यो, आमाहरू लाग्नुहुन्थ्यो, अनि सदस्यता लिएको भन्दाखेरि किन लिनु पऱ्यो र तेरो बाको छ नि भन्नुहुन्थ्यो कि। सो त्यस्तो समाज भोगेर आएको नि त, हामीलाई किन चाहियो र बाको ऊ छ पार्टीको सदस्यता छ, हामी किन लिनु पऱ्यो भनेर त्यस्तो समाजबाट आएको। अहिले केही फरक भएको छ, अहिले फरक भएको छ, अहिलेको युथहरू अलिक फरक हुनुहुन्छ, तर पनि स्टिल अब 2018देखि चाहिँ एकदम फुल फ्लेजेड रूपमा गएको यो सामाजिक सुरक्षाको कार्यक्रम अहिले पनि स्टिल हामीले अमलामा गर्ने ठाउँमा मात्रै छ। अहिले पनि सबै एन्टिटिजहरू यसमा आबद्ध भएको छैन। इभन कतिपय यङ जेनेरेसनलाई पनि मतलब छैन, किन चाहियो र, यो त गरिबको लागि, अलि पछाडि पारेको समुदायको लागि, हाम्रो लागि होइन भन्ने त्यो कन्सेप्ट पनि छ। तर फेरि हामी मधेसमा आएर कुरा गरिराख्दाखेरि कहिलेकाहीँ कम्पेयर गर्न चाहिँ हुँदैन कर्णाली र मधेसलाई, किनकि कर्णालीको भूगोल, कर्णालीको भनौँ न जनसङ्ख्या र मधेसको भूगोल र जनसङ्ख्याको हिसाबले हेर्दा ठुलो ग्याप छ। सो हामीले कर्णालीमा लगाएको रिसोर्स र त्यसै अनुसार मधेसलाई इभ्यालुएट गऱ्यो भने हामी त्यो अन्याय गर्छौँ मधेसलाई। सो मधेसमा काम गर्न बाँकी छ। अघि मान्यज्यूले पनि भयो, अलिक बढी सचेतनाको कार्यक्रम यहाँले पनि उठाउनु भयो, भाषागत समस्या, मैथिली भोजपुरी त्यो भाषामा आयो भने पो अझ सजिलो हुन्छ।
हामीले हामीसँग भएका कार्यक्रमहरूलाई अझ विशेष गरेर सामाजिक सुरक्षा कार्यक्रमहरूलाई यो लैङ्गिक समानता, सामाजिक समावेशीकरणको लागि पनि मेजर टुल हुन सक्छ है भनेर नीतिगत रूपमा माथिदेखि सोच्न थालेका छौँ कि छैनौँ, सोच्यौँ भनेदेखि अलिक सहज हुन्थ्यो कि भन्ने कुरा हो।
ओके, हो,
मन्त्रालयगत रूपमा म चक्र सरसँग क्वेसन गरौँला, यहाँलाई भन्दा कन्सेप्चुअल रूपमा हाम्रो सङ्घ सरकारदेखि यो कार्यक्रमलाई यसरी जोड्यौँ भने चाहिँ त्यसले आउटपुट दिन्छ है भन्ने कुरामा हामी सोच्न थालेका छैनौँ जस्तो लागेर मैले क्वेसन गरेँ।
ओके, होइन, त्यो चाहिँ छ। अब पोलिसी छ एकदम ओभरअल सबैलाई ब्रडर पोलिसी छ होइन, तर त्यो पोलिसी इम्प्लिमेन्ट गर्ने स्ट्रक्चर्सहरू पनि छ, नभएको होइन स्ट्रक्चर्स, तर त्यो पोलिसी डेभलप गर्ने बेलामा कतिको सहभागिता रह्यो त? हामीले जो समुदायलाई यसबाट सुविधा पाउनु भएको छैन, यसमा आबद्ध हुनुहुन्न भन्नुहुन्छ, त्यो समुदायको नीति निर्माण तहमा कतिको सहभागिता रह्यो पहिलो कुरा। जुन हामीले स्ट्रक्चर बनाएको छौँ, त्यो पोलिसीलाई इम्प्लिमेन्ट गर्ने स्ट्रक्चरहरू जुन संरचनाहरू बन्छ, त्यो संरचनामा उहाँहरूको सहभागिता कतिको छ, उहाँले कति कुरा तल ठाउँमा लगेर बोल्नुहुन्छ, त्यहाँ पनि एउटा ग्याप छ। इम्प्लिमेन्टेसनको त भन्नै पर्दैन, कमन छँदैछ, त्यसले गर्दा।
त्यस कारणले चाहिँ अब यसको अर्को पाटो भनेको हामीले सामाजिक सुरक्षा कार्यक्रमलाई अपलिफ्ट गरेर अघि हामीले भन्यौँ नि रोजगार र उद्यमशीलतामा पुर्याउनुपर्छ। सामाजिक सुरक्षा कार्यक्रम क्यास लिने डिपेन्डेन्ट हुने कार्य होइन कि यसको उद्देश्य भन्दाखेरि श्रम बजारमा महिलाको न्यून सहभागिता देखिन्छ होइन, अझै पनि महिलाको आय समानतामा अझै पनि क्वेसन छ, महिला न्यून आयमा काम गरिरहेको स्थिति देखिन्छ।
होइन होइन होइन,
भनिसकेपछि त यो लैङ्गिक विभाजनलाई अन्त्य गर्नको लागि चाहिँ हामीले यो अघि भनेका चारवटा इन्डिकेटर मध्येको सबै इन्डिकेटरमा काम गर्नुपर्छ र त्यो मध्येको हामी ती सबैमा चाहिँ सामाजिक सुरक्षाको प्रोग्रामले कन्ट्रिब्युट गरिरहेछ भन्दा यसलाई हामीले अब भनौँ उद्यमशीलता र श्रममा महिलालाई समानताको लागि जोड्नको लागि हामी कसरी सामाजिक सुरक्षा कार्यक्रमलाई युज गर्न सक्छौँ टुलको रूपमा?
एकदम जरुर। एउटा चाहिँ श्रमको कुरा गरिराख्दाखेरि हामीले के बिर्सिनु भएन भने कतिपय महिलाहरू पैसा नआउने काममा पनि हुनुहुन्छ, बच्चा स्याहार्नेदेखि लिएर घरमा बुवा आमा स्याहार्नेदेखि लिएर केयर वर्कमा, अनपेड केयर वर्कमा कतिजना महिलाहरू हुनुहुन्छ, उहाँहरू त यसमा जोडिनु भएको छैन नि त। उहाँहरूको त घरमा बिहान 4 बजेदेखि राति 10 बजीसम्म काम गर्दा पनि त्यो नभएको केसमा उहाँहरूलाई पनि कसरी अनपेड केयर वर्कलाई पनि हामीले कसरी यो मेन स्ट्रिम गर्ने भन्ने कुरा चाहिँ भयो। अर्को यो पहिलो कुरा त अवेरनेसबाटै अझै पुगेको छैन। अवेरनेस कसरी रेज गर्ने, कतिपय कसरी हुन्छ भने जस्तो हाम्रो करिकुलममा पनि सोसल डेभलपमेन्टका कुराहरू, सोसल सिक्युरिटी फन्डका कुराहरू करिकुलममा कसरी इन्क्लुड गर्ने, त्यो पाटोमा हामीले ख्याल गर्नुपर्छ जस्तो लाग्छ। कतिपय अहिले गाउँ गाउँमा घर घरमा रेडियो टेलिभिजनको ऊ छ होइन, सो त्यसमा पनि गभर्मेन्टले जस्तो पब्लिक सर्भिस एनाउन्समेन्टको टाइपमा चाहिँ सोसल सिक्युरिटीको बारेमा चाहिँ लोकल मिडियाले पनि कसरी यसलाई सेन्सिटाइज गर्ने भन्ने पाटोमा अहिले इन्टरनेटको पेनिट्रेसन झन्डै 92%मा चाहिँ इन्टरनेट छ, हातमा मोबाइल छ, तर पनि उहाँलाई सामाजिक सुरक्षाको बारे थाहा छैन। सो कसरी त्यो मेसेज डेभलप गरेर इन्टरनेटको थ्रुबाट कसरी घर घर पुर्याउने, त्यो एउटा पाटोमा। यो चाहिँ राज्यले अरूलाई गरिदिनु भन्दा पनि आफैले आफूलाई तयार गर्ने पनि भयो नि त। यो त राज्यले तयार गरेको एउटा फ्रेमवर्क हो, त्यसमा चाहिँ राज्यको जिम्मा राज्यले गर्ने मात्रै होइन कि एज अ सिटिजन हामीले कसरी त्यसमा कन्ट्रिब्युट गर्ने, त्यो दुइटै पाटोले हामी काम गऱ्यौँ भने हामीले सबैलाई यो दायराभित्र ल्याउन सक्छौँ।
अब यसको काउन्टर पार्ट है त, यसको काउन्टर पार्ट चाहिँ यो जम्मै कुरा हामीले बुझेका छौँ तर हामीसँग स्रोतै छैन।
हजुर।
यसको लागि जुन काम गर्नुपर्छ त्यो गर्नको लागि तपाईँले भन्नु नि बल्ल बल्ल 1% बजेट पुग्दैछ भन्दा यतापट्टि चाहिँ हामीले स्रोत सुनिश्चित नभएर ओरिएन्ट गर्न नसकेको अवस्था चाहिँ हो कि होइन?
सामाजिक सुरक्षा भत्ता जो सुविधा हामीले दिइरहेका छौँ त्यसको मूल्याङ्कन गर्ने कुरा मान्छेले उठाउनुभयो। मूल्याङ्कन गर्ने म एक दुईवटा उदाहरण भन्छु। जस्तै सामाजिक सुरक्षा भत्ता ब्याङ्किङ प्रणालीबाट जान सुरु गर्यो पछिल्लो समय, त्यो गर्दाखेरि चाहिँ नेपाल सरकारको खर्चमा अलिक घटेको छ, दायित्व अलिक घटेको छ।
हो हो
त्यसपछि अहिले पछिल्लो समय तपाईँ अघिल्लो वर्ष र यो वर्षको हेर्नुभयो भने पनि कति 1,29,000को सङ्ख्याले घटेको देखिन्छ। टोटल 37 लाखमध्ये अघिल्लो वर्ष चाहिँ 38 लाख मान्छे थिए, अहिले 37 लाख भएको छ। मान्छे बढ्नुपर्ने हो नि त, तर राष्ट्रिय परिचय पत्रसँग त्यसलाई आबद्ध गरेर त्यो घटेको हुनसक्छ जस्तो मेरो अनुमान छ।
ओके ओके।
त्यसैले गर्दा यो एउटा मूल्याङ्कन विषय डिसेग्रेड रूपमा कसले कति पाए, कसले चाहिँ दोहोऱ्याएर पाए अथवा कसले सिङ्गल मात्र पाए, कसैले पाएकै छैनन् कि भन्ने खालको कुराहरू हामीले मूल्याङ्कन गर्न सक्यौँ भने के कारणले पाएन। जस्तै नागरिकता नभएर, नागरिकता प्रमाण नभएर नपाएको हुनसक्छ। नागरिकता प्रमाण नपाएकोलाई नागरिकता प्रमाण दिने व्यवस्था के हो, त्यो निकायले त्यसरी सोच्नु पर्यो। र त्यसरी सिस्टममा इन्टिग्रेट गरेर बैङ्क खाता मार्फत अथवा उनीहरूलाई चाहिँ आफ्नो चाहिँ के भन्छ नेसनल आइडी मार्फत दिने व्यवस्था गऱ्यो भने कति हाम्रो त्यो गर्न सक्छ भन्ने कुरा एउटा भयो। अर्को कुरा के हो भने सामाजिक भत्ता पहिलेदेखि बहस हुँदै आएको विषय पनि हो, सक्ने र नसक्ने होइन। अहिले फ्ल्याटमा के छ भने 70 वर्ष पुगेको ज्येष्ठ नागरिकले पाउने भन्यो भने त्यो कसै अलि अलि सक्नेले पनि लिने नसक्ने पनि लिने सबै कुरा भयो।
पाउने हो।
त्यो चाहिँ सक्नेले पनि लिएको अवस्थामा के हो, नसक्नेलाई कभरेज बढाउन सकिएन।
हो।
त्यसले त्यो कुरालाई मूल्याङ्कन गर्न सक्यो भने अथवा सक्नेलाई अब के गर्ने हो त्यो खालको सरकारको पोलिसी हुन सक्यो भने अथवा चाहिँ कन्ट्री उहाँहरूलाई चाहिँ स्वैच्छिक रूपले तपाईँहरूले म सक्छु, मैले मलाई पर्दैन भन्ने खालको घोषणा गर्न लगाउने हो कि के हो, त्यो खालको कुरा गर्न सक्यो भने पनि हामीले त्यो कोषको जो न्यूनता जो हुन्छ त्यो त्यसरी पुरा गर्न सकिन्छ भन्ने मलाई लाग्छ होइन। र अर्को कुरा यो उसलाई चाहिँ यो सिस्टमहरूलाई जस्तै महिला मन्त्रालय अन्तर्गत पनि विभिन्न सिस्टमहरू छन्, ती सिस्टमहरूलाई इन्टिग्रेट गरेर एउटा सिस्टममा लिएर आउने हामी त्यो प्रयास गर्दैछौँ अहिले। र अर्को कुरा सरकारले सञ्चालन गरेको नागरिक एप छ, अनि विभिन्न मन्त्रालय सञ्चालन गरेका सिस्टमहरूलाई नागरिक एपसँग आबद्ध गर्न सक्यो भने त्यसले प्रचार प्रसारको हिसाबले, ओरिएन्टेसनको हिसाबले पब्लिकमा अहिले हरेकको हातमा मोबाइल छ अनि हामी चाहिँ त्यसरी जान सक्छौँ।
हो।
अर्को कुरा हाम्रो त्यो झन्झट, प्रक्रियागत झन्झटलाई हामीले न्यूनीकरण गर्न सक्छौँ।
अब यति कुरा गरिसकेपछि यो सामाजिक सुरक्षा कार्यक्रमहरूलाई महिला र बालबालिका मैत्री बनाउनको लागि हैन र सङ्घीय संसदभित्र समितिहरूमा यस्ता कुराहरू छलफल हुन्छन् कि हुँदैनन्? यहाँहरूको समितिमा छलफल हुन्छ कि हुँदैन?
बहुत राम्रो, बहुत बहुत राम्रो,
सङ्घीय संसदको एजेन्डा बन्छ कि बन्दैन? उस्तै परे के भन्छ सार्वजनिक महत्त्वको प्रस्तावको रूपमा छलफल हुन्छ कि हुँदैन?
धेरै।
हामीले गर्नुपर्छ जस्तो लागेर यहाँसँग यो क्वेसन गरिरहेको छ, हुन्छ कि हुँदैन? हुँदैन भने कसरी गर्ने?
जुन बेला समितिको सभापति थिए र त्यहाँ महिला बालबालिका मन्त्रालय पनि हेर्ने एउटा जिम्मेवार व्यक्तिको रूपमा म त्यही बेला एउटा कुरा उठाएको थिएँ कि ज्येष्ठ नागरिकले भत्ता पाइराखेको छ, कस्तोले पाउने कस्तोले नपाउने त्यो विषयमा मन्त्रालय किन संवेदनशील भएको छैन, यसको विषयमा रिसर्च गरोस्। मैले त्यही बेला भने 3 टाइप्स अफ ज्येष्ठ नागरिक बनाऊ कि सिनियर सिटिजन 3 किसिमको होस्। एउटा सिनियर सिटिजन रियलमा पीडित छ, उसको कोही छैन, उसको एज भएछ, उसलाई खाना बस्न ठाउँ छैन, उसलाई सरकारले हेरोस्। अर्को सिनियर सिटिजन त्यो जो कि पेन्सन खाइराखेको छ, त्यो पनि भत्ता लिइरहेछ। म त्यो बेलाको कुरा गर्दैछु 74 73तिरको। र एउटा सिनियर सिटिजन त्यो जसको छोरा डक्टर इन्जिनियर छ, उसको 4 तल्ला घर छ, त्यसले पनि सिनियर सिटिजन भत्ता खाइरहेछ। अब यसलाई क्याटेगोराइज गर्ने कि नगर्ने त्यो विषयमा त्यो बेलादेखि उठाएको कुरा अहिलेसम्म सम्बोधन भएको जस्तो मलाई लागेन। त्यस्तै त्यो कुरा किन जोड्यो भने यहाँ महिला मन्त्रालय भएकोले। अर्को कुरा महिला बालबालिका ज्येष्ठ नागरिक भएको मन्त्रालयले तिनटै वर्ग तिनटै समुदायलाई जुन हामी यो सामाजिक सुरक्षा भत्ताभित्र ल्याएको छौँ, त्यो त लिगेसी भएको मन्त्रालय त मलाई लाग्छ सबभन्दा बढी जिम्मेवार त्यही मन्त्रालय हो।
हो
त्यसलाई कसरी व्यवस्थित गर्ने जुन एपहरूको कुरा गर्नुभएको छ, वास्तवमा यसलाई एडभान्स गरेर जानुपर्छ। त्यसकारण म के भन्न चाहन्छु भने लैङ्गिक समावेशी सामाजिक सुरक्षामा आधारभूत पक्षहरू के के हुन् भन्दाखेरि मैले बुझाएको महिला लक्षित कार्यक्रमहरू हुनुपर्छ। त्यो महिला लक्षित कार्यक्रम हामीसँग छ, जस्तै एकल महिला भत्ता, सुत्केरी भत्ता, प्रसुति सेवा, घरेलु हिंसामा पीडित भएकालाई आवासको व्यवस्थासम्म हामीले गरेका छौँ, त्यो पनि त्यही भित्र आउँछ।
हो
त्यस्तै हामीले लैङ्गिक अल्पसङ्ख्यकको पहुँचको कुरा पनि गरेका छौँ, त्यसभित्र तेस्रो लिङ्गी र अल्पसङ्ख्यकको समुदायको लागि समावेशी परिचय पत्रको पनि कुरा उठ्या छ अहिले। अघि हाम्रो विजयजीले भने जस्तै नागरिकता नभएको व्यक्ति त नागरिकता लिनैमा कति समस्या परेको छ। अब यो राष्ट्र परिचय पत्र लिएर पाउँछु भन्ने मान्छेहरू इरिटेट भएर पनि कोही जाँदैन भने, खास गरेर मधेसका अथवा खास गरेर पछाडि परेका समुदाय सीमान्तकृत वर्गहरू योबाट वञ्चित हुनलाई त्यही परिचय पत्र र नागरिकताले पनि ठुलो फ्याक्टर गरेको छ, त्यो पनि बुझ्नुपर्ने अवस्था छ। त्यस्तै स्वास्थ्य सेवा रोजगारीका अवसरमा पनि यसले ठुलो महत्त्व दिएको छ। त्यस्तै अर्को कुरा मैले अघि उहाँले भने जस्तै गरिब ग्रामीण तथा सीमान्तकृत महिलाको समूहलाई अब के के गर्दा यो दिएको चाहिँ अनुभूति हुन्छ, जस्तै व्यावसायिक सिप तालिम, लघुवित्त, कृषि अनुदान र स्वरोजगारसँग जोड्ने योजनाहरू यदि यो हाम्रो सामाजिक सुरक्षा भत्ताले ल्याइदियो भने यसले धेरै ठुलो तहल्का मचाउँछ देशको विकासमा, समृद्धिमा। अर्को कुरा उहाँले उठाए जस्तै सङ्घीय संसदमा यस विषयमा हुन्छ कि हुँदैन कुरा भन्दाखेरि मैले बुझेअनुसार जति समितिहरू छ त्यति डिपली रूपमा यस विषयमा गएको छैन। एउटा हामी बालबालिकाको अधिकारको रूपमा एउटा सञ्जालै हामी बनाएको छौँ, जुन एउटा लुज नेटवर्क छ, सबै दलका मान्यहरू हुनुहुन्छ। त्यस थ्रु त्यो माध्यमबाट हामी संसद र समितिभित्र के उठाएको छौँ भने खास गरेर बालबालिकाको पोषण भत्ता बढाउँ र बालबालिकाको जुन दलित बालबालिकाहरूलाई जुन शैक्षिक जुन भत्ता दिएको छ नि त्यो 77 जिल्लामा लागू होस्, जुन अहिले 35 कि 25 जिल्लामा लागू छ र 535 रुपियाँ जुन दिएको छ, 532, त्यसलाई कम्तीमा 1000 पुर्यायो भनेर हामी यसमा गहिरो रूपमा एडभोकेसी गर्दैछौँ।
हो हो
खाजा भत्ता त बढायो, तर पोषणलाई 1000 गर्न हामीले जतिसुकै एडभोकेसी गरे पनि बजेट अभाव देखाएर गभर्मेन्ट अहिलेसम्म त्यहाँसम्म पुग्न सकेन। किनभने बालबालिका भनेको राष्ट्रको कर्णधार हो, हुने बिरुवाको चिल्लो पात भन्छ, राइजिङ सन सो the day. बच्चाहरूको स्ट्रेन्थ बढाएपछि भोलिको भविष्य हुन्छ देशको लागि। त्यसै हामी बढी फोकस बालबालिकामा गरेका छौँ, अहिले पनि गर्दैछु। र जति जति हुनुपर्ने थियो इफेक्टिभ रूपमा त्यति हामी नगरिराखेको अवस्था छ। यो मलाई स्वीकार्नै पर्छ। यो 87 प्रकारलाई एकरूपता दिनलाई वान डोर सिस्टम जबसम्म हुँदैन हामी इम्प्याक्ट पाउन सक्दैन। छरिएको योजना छ, हामी त्यसबाट को पाएको छ को पाएको छैन त्यसको हामीसँग न डाटा त्यति क्लियर छ न त्यसको इम्प्याक्ट राम्रो देखिराखेको छ। खास गरेर मधेसको कुरा गर्दा त साँच्चै हामी धेरै कमजोर छौँ।
डेटाको कुरा गरिरहँदाखेरि एक दुईवटा डेटाहरू भनौँ मिना, जस्तै सामाजिक सुरक्षाको कुरा गर्दाखेरि चाहिँ हाम्रो पहुँचको हिसाबले 23.3% नागरिकमा चाहिँ टोटल जनसङ्ख्याको नागरिकमा सामाजिक सुरक्षा कार्यक्रमलाई समेटेको छ होइन। त्यसमध्ये पनि गैर योगदानमा आधारित योजनाहरूबाट 13.2%, एकल महिला भत्ता 95.8%ले लिइराख्नु भएको छ, ज्येष्ठ नागरिक भत्ता 93.6% लिइराख्नु भएको छ, अपाङ्गता 85.1%ले, बाल अनुदान 62.6%ले र 11.9 चाहिँ योगदानमा आधारित योजनाहरूबाट लाभान्वित भएको देखिन्छ। यसमा चाहिँ बाल अनुदानको उपभोग चाहिँ कम देखिन्छ। भनेपछि हाम्रा यी संयन्त्रहरूको काम गराएको कुरा पनि डेटाले बोलिरहेको छ। अर्को एउटा अब अघि यहाँले उठाउनु भएकोमा महिलाहरूले दैनिक औसत 7.3 घन्टा बेतलबी हेरचाह कार्यक्रम बिताउँछन्। अघि केयर गिभरको कुरा गर्नु, जुन पुरुषको औसत 3.8 घन्टाभन्दा झन्डै दोब्बर हो, यो खालको स्थिति देखिन्छ। अघि हामीले कुरा गऱ्यौँ र मध्य प्रदेशमा चाहिँ महिला हिंसाको कुरा गऱ्यौँ। हिंसाको कुरा चाहिँ हामीले सबभन्दा बढी भयो भनेर मध्य प्रदेशलाई फोकस गरेको, यहाँले देशैभरि भन्नुभयो, रन्जुले पनि देशैभरि भन्नुभयो, मधेसमा 54.4% हो, तर यतापट्टि सुदूरपश्चिममा 26.4%, कर्णाली प्रदेशमा 22.7% र यो खालको स्थिति चाहिँ देखिन्छ। भनेको समग्र एउटा कतै हेर्दा यहाँ बढी भयो भनेर अलिकति फोकस डिस्कसन र फोकस कार्यक्रम गर्नु एउटा कुरा हो, तर समग्र देशभरिको स्थितिलाई हेर्ने हो भनेदेखि चाहिँ एकै प्रकारको देखिन्छ कि। अहिले अब पिन पोइन्ट गरेर भन्नु पर्यो भनेदेखि अघि यहाँले सचेतनाको कुरा पनि गर्नुभयो होइन, सामाजिक कार्यक्रमहरू उहाँले सामाजिक सुरक्षा कार्यक्रम छरिएको कुरा पनि गर्नु, उहाँले बजेटको लिमिटेसनको कुरा गर्नु, एक खालको हामी भेटी पनि राखेका छौँ कि ठाउँ यहाँ यहाँ सम्बोधन गऱ्यो भने। तर कसरी राजनीतिक इच्छा शक्ति पहिलो हो कि प्रशासनिक इच्छा शक्ति पहिलो हो कि? अघि यहाँले नागरिकहरू पनि अलिकति आफूलाई अपलिफ्ट गर्नु पर्यो, राज्यले दिएको हो मोज गरौँ भन्ने होइन कि यसलाई कसरी उपयोग गर्न सकिन्छ भनेर गर्नु पर्यो भन्ने कुरा गरिरहँदाखेरि कहाँनिर हो जसले ठोस रिजल्ट दिएर यी हाम्रा तमाम समस्या सम्बोधन गर्न सक्छ लैङ्गिक समता र सामाजिक समावेशीकरणमा?
अघि यहाँले जुन डेटा भन्नुभयो त्यो डेटा त रिपोर्टेड डेटा हो नि, त्यो बाहेक त कति धेरै घटना त हामीलाई थाहा नभइकन हराएभित्र होइन।
यस यस हो
सो त्यसले गर्दा पनि तर जति आयो त्यसमा चाहिँ खुसी लाग्छ, एटलिस्ट रिपोर्टिङको क्रम बढेको छ। किनकि जे कुरा हामी, म म्यानेजमेन्टको स्टुडेन्ट हो र म्यानेजमेन्टमा हामीले के के पढ्छौँ भने जे कुरा मेजर गर्न सकिन्छ त्यसैलाई मात्रै म्यानेज गर्न सकिन्छ, मेजर गर्न नसक्ने कुरा चाहिँ हामी कहिले म्यानेज गर्न सक्दैनौँ। सो एक लेभलको एज अ कन्ट्रीको लागि यो मेजर गर्ने कुराहरू आएको छ। र अर्को कुरा जस्तो ज्येष्ठ नागरिकका कुरा गरिराख्दाखेरि हजुरले अब धेरै कुरा सामाजिक सुरक्षाका कुरा गरिराख्दाखेरि अब एकल महिला भनौँ होइन, अपाङ्गता भएका दलित छात्रवृत्तिका कुरा, बिमाका कुरा, बालबालिकाका कुरा, धेरै कुरा ल्याउनु भएको छ। राज्यले यी सबैको प्लानिङ चाहिँ अब सर पनि यहाँ हुनुहुन्छ, केही एड गर्नुहुन्छ होला। राज्यले जस्तो ज्येष्ठ नागरिकका कुरा गर्दाखेरि इन अ वे जाँदाखेरि हामीलाई रिसोर्स खर्च भएको देखियो, तर त्यो स्टार्ट गर्ने त्यो जुन इन्टेन्सन छ त्यो त सम्मान हो नि त।
हो
ज्येष्ठ नागरिकलाई सम्मानको हिसाबले सुरु गरेको कार्यक्रम हो, त्यसमा पनि त्यो सम्मान दिनुपर्छ भन्ने हो। तर अघि मान्यज्यूले भनेअनुसार चाहिँ हामीले हाम्रो पोको हेरेर कति छ त्यो हिसाबले फेरि त्यसलाई फेरि रिभाइज गर्नुपर्छ कि कसरी कुन कुन केसमा दिनै पर्ने हो, कुन केसमा ओके हो भन्ने त्यो कुरा चाहिँ एज अ स्टेटले डिफाइन गर्नुपर्छ कि भन्ने कुरा भयो। अर्को दोस्रो पाटो चाहिँ जस्तो अब चक्र सर मन्त्रालयमा आइसकेपछि एउटा ठुलो हामी अब महिला बालबालिकाका मुद्दामा कुरा गर्नेलाई चाहिँ हामीलाई एउटा खुसी के लागेको छ भने एउटा चाइल्ड बजेट कोडको भन्ने एउटा कन्सेप्ट चाहिँ उहाँले धेरै अगाडि लिएर जानुभएको छ, कार्यविधिहरू पनि बनेको छ र डेफिनेटली अहिले यही वर्ष हुन्थ्यो होला, तर अब टेक्निकल के के कारणले चाहिँ भएको छैन।
हो हो
सो इन अ वे त्यो रिसोर्स कति लगानी हुँदैछ त भन्ने त्यो मेजर गर्नलाई चाहिँ त्यो पनि सरको लिडरसिपमा सर लगायत मन्त्रालयको टिमले चाहिँ त्यो गरिरहेको छ, त्यो एउटा पाटो भयो। सो मलाई लाग्छ यो सबै हिसाबले मन्त्रालयको पनि पहल हुनुपर्छ, मान्यज्यूहरूले पनि हामी सुनिरहेको हुन्छौँ, हजुरहरूले चाहिँ 532 भएन है, यसलाई थप्न पऱ्यो, बढाउन पऱ्यो भनी चाहिँ सदनमा बोलिराख्दाखेरि हामीले त्यो कुरा पनि सुनिरहेको हुन्छौँ। सो कहिलेकाहीँ यो उसको काम मेरो काम हाम्रो तिम्रो काम भन्दा पनि एज अ होल हामी कसरी गर्न सकिन्छ र यसमा नागरिक समाजको भूमिका अझ अझ बढी महत्त्वपूर्ण हुन्छ जस्तो लाग्छ। किनकि हाम्रो सबैसँग पहुँच छैन, नीति बन्छ, कार्यक्रम बन्छ। सरले सुरु गर्दा नै 2077मै आयो लैङ्गिक समावेशिकरण नीति, तर स्टिल हामीसँग थाहा छैन।
लैङ्गिक समानता, सामाजिक सुरक्षा, समावेशीकरण होइन, यो इन्टिग्रेटेड हुनुपर्ने रहेछ भन्ने फाइन्डिङ हामीले यहाँ गरिसक्यौँ कि। अब अहिले हाम्रा भएका नीतिहरूले हाम्रो सामाजिक सुरक्षा कार्यक्रम, हाम्रो लैङ्गिक समताका कार्यक्रम, हाम्रो नीति, हाम्रो समावेशीकरण, सामाजिक समावेशीकरण कार्यक्रम नीति, यी नीतिहरूले सम्बोधन गरिराखेको पाउनुहुन्छ अथवा होइन यसमा हामीले फरक ढङ्गले सोच्नुपर्छ। अब हामीले यसलाई इन्टिग्रेटेड वेमा हो भने हामीले इन्टिग्रेटेड पोलिसी बनाउनुपर्छ भनेर नयाँ कुरा नयाँ ठाउँमा पुग्छौँ। के हुन्छ? अहिले कहिले ठिकै छ भइरहेछ भन्छौँ अथवा होइन सामाजिक सुरक्षा कार्यक्रमले यहाँनिर कन्ट्रिब्युट गरेको छ, सरकारको अरू कार्यक्रमले यहाँनिर कन्ट्रिब्युट गरेको छ, यसरी चाहिँ सामाजिक सुरक्षा कार्यक्रम मार्फत चाहिँ लैङ्गिक समता कायम हुन्छ, यसरी चाहिँ सामाजिक सुरक्षा कार्यक्रम हुन्छ, सामाजिक समावेश कायम हुन्छ भन्नको लागि हामीले इन्टिग्रेटेड पोलिसी अर्को आवश्यक हो कि यो भएकाले पुग्छ कि संयन्त्र मात्रै धेर बनाउने कुरा गरेर के गर्नु विजयजी भन्नुहुन्छ कि के हुन्छ?
ठिक हो। अब यस्तो छ, सरकारले खास गरी पोलिसी निर्माण गर्दाखेरि चाहिँ त्यो पोलिसीको आयु चाहिँ 5 देखि 10 वर्ष हुनुपर्छ भन्ने छ।
यस, हो,
म्याक्सिमम् 10 वर्षभित्रमा त्यसको चाहिँ रिभिजन हुनुपर्छ, त्यसलाई अपडेट गर्नुपर्छ भन्ने छ। यो सामाजिक के अरे राष्ट्रिय लैङ्गिक समानता नीति 2077 चाहिँ 5 वर्षमा अपडेट गरेर लेखाएको छ, त्यसमा लेखाएको छ 5 वर्ष।
ओके, पुग्यो।
अब 5 वर्ष पुग्यो, अब पुग्यो हो।
82मा हामी कुरा गर्दैछौँ। हो,
मन्त्रालयले त्यसको अपडेट गर्न लागि आवश्यक चाहिँ काम गरिरहेछ मन्त्रालयले चाहिँ। त्यो गरिसकेपछि अब यो नीतिको कारणबाट 5 वर्षभित्रमा हामीले के के हामीलाई ग्यापहरू भए त्यो ग्यापको आधारमा त्यसलाई अझ मोर चाहिँ रिच बनाएर जान सक्ने अवस्था छ।
ओके,
त्यसैले गर्दा त्यो मात्रै होइन कि अन्य नीति पनि अघि मानवजीले भन्नुभयो त्यसलाई एक वान वर्ड लिनुपर्छ भनेर होइन।
हो
वान वर्ड लिँदाखेरि चाहिँ खास गरी एकचोटि नेपाल सरकारले चाहिँ गरिब घर परिवार पहिचान पत्र पनि जारी गर्ने गरी काम गरेको थियो, त्यो बिचमा चाहिँ हरायो होइन।
हो हो हो।
त्यसैले गरिब घर परिवार पहिचान पत्रले यदि भएको भए हामीसँग के हुन्थ्यो भने कसको स्टेटस के छ त, कुन लेभलमा हो, कसको चाहिँ अवस्था आर्थिक अवस्था के हो भन्ने लेभलमा हो, त्यो लेभलभन्दा माथिकोलाई दिने कि तलकोलाई दिने, अब कुनलाई दिने भनेर एड्रेस गर्न सकिन्थ्यो
त्यो त्यसमा चाहिँ हामीले त्यसलाई पूर्ण रूपमा रिभ्यू गर्नुपर्छ। लगभग फेल जस्तो भयो भने अस्ति अर्थमन्त्री यहीँ हुनुहुन्थ्यो अघिल्लो हप्ताको एपिसोडमा भन्दै हुन्थ्यो भनेपछि सरकारले रिभ्यूको बारेमा त्यसलाई सोचिराखेको छ होइन यसो हेर्दाखेरि।
हो। हजुर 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 हजुर
तर मैले अझै पनि भन्न खोजेको के भन्दाखेरि अब चाहिँ हामीले गरिराखेको कामले, हामीले सञ्चालन गरेको सामाजिक सुरक्षा कार्यक्रमले लैङ्गिक समतामा यसरी एड्रेस गरेको छ, सामाजिक समावेशीकरण यसरी एड्रेस गरेको छ भने छुट्टै कम्पोनेन्टको रूपमा हेर्ने कि नहेर्ने?
हजुर हजुर
सामाजिक सुरक्षा कार्यक्रम मस्त चलेको छ, सङ्घ प्रदेश पालिका बजेट पनि राम्रै खर्च भएको छ, झन्डै 15% टोटल जिडिपीको 4% भन्दा बढी राम्रैसँग खर्च भइरहेछ।
पक्कै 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 हो, खर्च भएको छ
भनेपछि यसको कन्ट्रिब्युसन यहाँ छ भनेर सरकारले जस लिने गरी निकाल्ने कि ननिकाल्ने, देखाउने कि नदेखाउने?
हो। एउटा पक्कै हो, त्यो त नयाँ नीति बनाउँदाखेरि पुरानो नीतिको समीक्षा गरिन्छ होइन।
यस।
समीक्षा गरिसकेपछि कहाँ ग्याप भए, हामीले के उपलब्धि हासिल गर्न लक्ष्य तोकेका थियौँ, के उपलब्धि हासिल भयो, के बाँकी रह्यो र बाँकी अब कसरी एड्रेस गर्ने भन्ने किसिमको एउटा नयाँ पोलिसी पक्कै आउनु पर्छ भन्ने हो। त्यसरी त्यो पोलिसी मूल्याङ्कनमा अब कुन कुन सेक्टरमा के कसरी योगदान गर्यो भन्ने एउटा रिभ्यू नै गर्नुपर्छ होला, मूल्याङ्कन नै गर्नुपर्छ होला होइन। मूल्याङ्कन गरिसकेपछि के योगदान भयो र कहाँनिर ग्याप रह्यो, ग्याप रहन पनि कुन कुन तहको सरकारको कहाँनिर कमी रह्यो, कमजोरी रह्यो होइन, त्यसमा थप संरचना चाहिन्छ कि चाहिँदैन, अहिले भइरहेको संरचनाले काम गर्छ कि गर्दैन, यी कुराहरू पनि हेरेर अध्ययन गरेर पक्कै त्यो रिभ्यूको आधारमा चाहिँ त्यसमा फाइन्ड आउट भएका चाहिँ ग्यापको आधारमा हामीले चाहिँ नयाँ नीति प्रक्षेपण गर्न सक्यौँ भने पक्कै पनि अहिले भएको चाहिँ कामहरू सकिन्छ होला।
र अर्को यससँग जोडेको बजेट कोडमा हामी अलिकति सफल भयौँ, तर बालबालिकाको बालपोषण भत्ता खाजा अलिकति बढ्यो भने टोटालिटीमा देशैभरि सम्पूर्ण बालबालिकालाई जसो निधि छ ती बालबालिकाहरूसँग पुग्नको लागि चाहिँ योपालि पनि हामी असफल भयौँ।
हजुर
किन भयौँ होइन?
हजुर
बालबालिकापट्टि अलिक बढी फोकस कसरी गर्न सकिन्छ, मन्त्रालय कसरी सोचिरहेछ? ज्येष्ठ नागरिक भत्ता मैले त यहाँ पटक पटक भन्छ हुत्त हुत्त बढ्छ कि यसरी ज्येष्ठ नागरिक भत्ता, त्यसको कारण हामीले पोलिटिक्स हो भनेका छौँ। बालबालिकामा लगानी बढ्दै बढ्दैन, अड्केर बसेको छ। 532 रुपियाँमा कुन चाहिँ कोही पोषण भत्ता खुवाउने हो, के अरे पोषण चाहिँ दिने हो बालबालिकालाई सरकारले। र तिनीबाट के हामी खोज्दैछौँ भने यी भोलि ठुलो हुन्छन्, कमाउँछन्, योगदान गर्छन्, योगदानमा आधारित चाहिँ के अरे उसमा जान्छ, सामाजिक सुरक्षा कोषमा जान्छन्, अनि राज्यको भार घट्छ किनभने यिनले योगदान गरिसकेपछि आफ्नो लागि भविष्य आफै सुरक्षित गर्छन् भन्छौँ। अनि यतापट्टि हामी सामाजिक सुरक्षाको चङ्क पनि बढ्यो, बजेटको चङ्क पनि बढ्यो भने त्यसलाई घटाउनुको लागि बालबालिकामाथि लगानी गऱ्यौँ त्यो पनि गर्दैनौँ। अनि अर्को बालबालिका अहिले यस्तो फेजमा पुगेको छ जनसङ्ख्याको पिरामिडमा कि एक बालबालिकाले 3 ज्येष्ठ नागरिक हेर्नुपर्ने अवस्था 25 वर्ष पछाडि आउँदैछ, अनि बालबालिकामाथि लगानी छैन।
हो।
यसलाई कसरी चिर्ने हो, मन्त्रालयले कसरी सोचिरहेछ?
मैले खास गरी यो बालबालिकासँग सम्बन्धित काम के अरे कुरा गर्दा सबभन्दा पहिला मैले चाहिँ नेपाल सरकारले चाहिँ के अरे संयुक्त राष्ट्रसङ्घीय बाल अधिकार सम्बन्धी महासन्धिमा हस्ताक्षर गरेको छ। त्यसपछि नेपालको संविधानमा चाहिँ बालबालिकाको हक चाहिँ एउटा संवैधानिक फन्डामेन्टल हकको रूपमा आयो।
त्यसपछि बालबालिकासम्म छुट्टै ऐन पनि आयो, 2048मा आयो, पछि चाहिँ 75मा रिभ्यू गरेर नयाँ ऐन आयो। त्यो नयाँ ऐनले के भनेको छ भने हाम्रो संविधानबाट चाहिँ सङ्घीय संरचनामा देश गयो। सङ्घीय संरचना गइसकेपछि प्रत्येक स्थान तहमा एउटा बाल संरक्षण प्रणाली हुनुपर्छ भन्ने चाहिँ क्लियरली यसले व्यवस्था गरेको छ। बाल संरक्षण प्रणालीमा 3, 4, 5वटा कम्पोनेन्ट हुन्छन्। त्यसमा चाहिँ एउटा पहिलो चाहिँ त्यहाँ चाहिँ बाल अधिकार समिति गठन भएको हुनु पर्यो, त्यहाँ सम्बन्धित स्थान तहको प्रमुख अध्यक्षता हुनुपर्छ भनेर अहिले संशोधनमा प्रस्ताव गरिएको छ। त्यसपछिको चाहिँ एउटा बाल कोष होइन, बाल कोषको व्यवस्थापन हुनु पर्यो त्यहाँ भन्ने कुरा छ। त्यसपछि बाल कल्याण अधिकारी, प्रत्येक स्थान तहमा एकजना बाल कल्याण अधिकारी तोकिएको हुनुपर्छ भन्ने अर्को कुरा आयो। र बालबालिका सम्बन्धी ऐन हो या नियमावली हो या चाहिँ कार्यविधि हो के त्यो बनाउनुपर्छ भन्ने छ। र बाल मनोविज्ञ एउटा राख्नुपर्छ भन्ने छ। ती पाँचवटा कम्पोनेन्ट भएको बाल संरक्षण प्रणाली यदि सबै स्थान तहमा स्थापना भयो भने र त्यो स्थापना मात्र भएर भएन, त्यो एक्टिभ पनि हुनु पर्यो, क्रियाशील पनि हुनु पर्यो।
यस, हो,
क्रियाशील भयो भने पक्कै पनि बालबालिका बाल अधिकारसँग सम्बन्धित हामीले अन्तर्राष्ट्रिय महासन्धिमा जे कबुल गरेका छौँ, जे हामीले चाहिँ प्रतिबद्धता गरेका छौँ, ती प्रतिबद्धता गरेका पुरा कुराहरू क्रमशः पुरा गर्दै जान सपोर्ट हुन्छ भन्ने कुरा छ। त्यसै गरी अर्को मैले दुई तिनवटा कुरा अघि मिनाजीले पनि भन्नुभयो, खास गरी बाल बजेट कोड, बाल बजेट कोड अलिकति दुईवटा किसिमले, एउटा चाहिँ कार्यविधिको हिसाबले त्यसलाई व्यवस्थित गर्नुपर्ने रहेछ, एउटा हाम्रो बजेटको अहिले एलएमबिएसको संरचना जो छ संरचनामा अलिकति चेन्ज गर्नुपर्ने स्थिति हुन्छ।
यस,
त्यसैले गर्दा अर्थ मन्त्रालयसँग हामीले क्लोज कोअर्डिनेसनमा काम गऱ्यौँ र एउटा बाल चाहिँ बजेट कोडको कार्यविधि चाहिँ फाइनल गरेका छौँ र आउँदो वर्षको बजेटमा त्यसलाई सकिएन, त्यसपछिको वर्षको बजेटमा चाहिँ सानो संशोधन गरेर बजेटमै तिनै तहको बजेट सिस्टममै बालबालिका सम्बन्धी कोड, बाल बजेट सम्बन्धी कोडै स्थापना गर्ने र कुन निकायले कति बजेट छुट्याएर टोटलमा समग्रमा बालबालिका लगानी कति भयो भनेर हेर्न सकिने गरी त्यो व्यवस्था गर्दैछौँ एउटा। अर्को कुरा चाहिँ अहिले अब यो अहिलेको हालको सरकारको चाहिँ पहिलो निर्णय नेपाललाई सडक बालबालिका मुक्त बनाउने भनेर चाहिँ अर्को अभियान पनि सुरु भइरहेछ र यो अन्तिम अन्तिम चरणमा अब घोषणा क्रममा गएको छ। त्यहाँ मूल्याङ्कन केही चाहिँ प्रतिबन्धका कुराहरू भइरहेका छन्, केही चाहिँ अपडेटका कुराहरू भइरहेका छन्। त्यो कुरा भयो भने अर्को चाहिँ यो बाल विवाह अन्त्यको रणनीति एउटा चाहिँ बाल विवाह अन्त्यको लागि हामी पहिला बाल विवाह न्यूनीकरण रणनीति थियो 2072मा चाहिँ हामीले त्यसलाई चाहिँ बाल विवाह न्यूनीकरण होइन अब अन्त्य नै गर्ने हो भनेर सन् 2030 भित्रमा हामीले दिगो विकास लक्ष्यमा पनि हामीले प्रतिबद्धता गरेका छौँ कि हामीले सबै खालका हानिकारक सामाजिक अभ्यासहरूलाई अन्त्य गर्छौँ भनेर।
हो,
त्यसैले बाल विवाह पनि एउटा निकृष्ट खालको बाल हिंसा हो, एउटा गलत खालको गलत के सामाजिक हानिकारक अभ्यास हो, त्यसलाई अन्त्य गर्नुपर्छ भनेर अहिले चाहिँ त्यसको नयाँ रणनीति र कार्ययोजना त्यो ड्राफ्ट भएर त्यो स्वीकृतिको लागि मन्त्रीपरिषद पुगेको छ अहिले चाहिँ।
ओके।
त्यो स्वीकृत भयो भने अब आउँदो 5 वर्षभित्रमा हामी बाल विवाह अन्त्यको लागि अलिक म्यासिभ अभियानहरू लिने, त्यसमा सङ्घ सरकार, प्रदेश सरकार, स्थानीय सरकार पनि लिडरसिप गर्ने र अन्य बाहिर डेभलपमेन्ट पार्टनर र अन्य गैर सरकारी संस्था, सिभिल सोसाइटी लगायत सबैलाई चाहिँ एकबद्ध गरेर चाहिँ एउटा अभियानको रूपमा लिनुपर्छ र यसलाई अन्त्य नै गर्नुपर्छ भन्ने हिसाबले मन्त्रालय लागेको छ अहिले चाहिँ।
यो अघि तपाईँले पनि भन्नुभयो होइन, 3 क्याटेगोरी हुनुपर्छ, क्याटेगोरी अनुसार हुनुपर्छ, सक्नेलाई नदिए पनि हुन्छ, निडीलाई दिनुपर्छ, विपदको बेलामा त सबै नै परिहाल्छन् त्यसमा भन्दा यो रिभ्यू गर्न चाहिँ राजनीतिक दलहरूलाई, नेतृत्वलाई, नीति निर्मातालाई केले रोक्दो रहेछ? होइन गरौँ त यो गलतै भएको छ भने रिभ्यू गरौँ भन्दाखेरि केले रोक्दो रहेछ? अघि मैले भनेको उदाहरण फेरि दोहोऱ्याउँछु, ज्येष्ठ नागरिकलाई भत्ता दियो, अब दियो भने भोट आउँछ, अब फिर्ता गऱ्यो भने भोट काटिन्छ भन्ने डर एउटा देखिन्छ। साँच्चै आँटै नगर्ने हो त त्यही डरले? बालबालिकामाथि लगानी बढाउनु भन्दा बालबालिकाबाट भोट पनि आउँदैन, बालबालिका आएर कराउनु पनि सक्दैन। ज्येष्ठ नागरिक त बरु बोल्न सक्छन्, भोट नदिएर रोक्न सक्छन्, यिनको माग चाहिँ पुरा गर्नुपर्छ पहिला भनेर जो माथि लगानी हो त्यो माथि लगानी चाहिँ घटिरहेको स्थिति छ। यो रिभ्यू गर्न राजनीतिक नेतृत्व किन डराउँछ?
होइन, तपाईँ त एउटा राजनीति व्यक्ति नभएर पनि यो कुरा उठाउनु, म एउटा राजनीतिक कर्मी र त्यहाँ प्रतिनिधि सभाको सांसदको नाताले रोस्टमबाटै यो कुरा राखेको छु कि ज्येष्ठ नागरिकको भत्ता बढाउनुको कारण हो किनभने भोट दिने हो। बालबालिकाको किन बढाएछ भने बालबालिका अबोध छ, भोट दिँदैन। यो एउटा राजनीति एजेन्डा पनि भइसकेको छ। अर्को कुरा तपाईँले भने जस्तै किन जनप्रतिनिधिहरू यो विषयलाई गम्भीरतापूर्वक लिँदैन भने इच्छा शक्तिको अभाव छ। अब बजेटलाई अभाव देखाएर हुँदैन, योतिर के भन्छन् उदासीनता छ र यो विषयलाई गम्भीरतापूर्वक लिएन। तर म अहिले पनि फेरि मन्त्रालयतिरै फर्किन्छु। मन्त्रालयले जुन एउटा अहिले बाल कोड, बाल कोष बजेट कोड जुन भन्नुभयो एकदम राम्रो कुरा हो र यसमा पनि एकरूपता ल्याउनै पर्छ, एकद्वार प्रणालीमा जानै पर्छ, जसले गर्दा धेरै कुरा व्यवस्थित हुन सक्छ। र हामीले सोचेको जस्तै तपाईँले भने जस्तै भविष्यमा एउटा बालबालिका यदि युथ हुन्छ भने त्यसको टाउकोमा 3टा ज्येष्ठ नागरिकको सेवाको भार पर्छ भने त्यो कुरालाई अहिलेदेखि हामी गम्भीरतापूर्वक लिएन भने भोलि हाम्रो लागि त्यो ठुलो समस्याको रूपमा आउँछ।
यस हो, यस हो,
र मैले देखेअनुसार यहाँ चुनौतीको कुराहरू के देखेँ मैले अलिकति, जस्तै कि अब हामीसँग नीति छ, नीति हुँदाहुँदै पनि कार्यान्वयन गर्ने जुन हाम्रो कमजोर पक्ष छ र जुन त्यसमा खास गरेर जुन मन्त्रालयसँग लिगेसी छ त्यो मन्त्रालयभित्र गएका मान्छेहरू अथवा रहेका मान्छेहरूको पनि इच्छा शक्तिको जुन अभाव देखेँ, त्यो एउटा ठुलो मैले चुनौतीको कुरा देखेँ। त्यस्तै ग्रामीण महिलाहरूको सूचनाको पहुँच, खास गरेर लैङ्गिक, मैले लैङ्गिक कुरा गर्दाखेरि र सहभागिताको कमी पनि देखेँ। त्यस्तै लिङ्गका आधारमा भत्ता वितरणमा पनि विभेद छ, यो पनि एकदम सत्य कुरा हो, विभेद छ। त्यस्तै तपाईँ लैङ्गिक अल्पसङ्ख्यक वर्ग अझै पनि छुट्याएको छैन, छुट्याउनु पनि पर्छ यो गभर्मेन्टलाई। त्यस्तै लैङ्गिक हिंसा तथा सुरक्षा अभाव अझै पनि गम्भीर समस्याको रूपमा रहेको छ। यो एउटा चुनौती देखेँ भने त्यसलाई अब सुधार गर्ने केही म सिफारिसहरू ल्याएँ, जुन अहिले मन्त्रालय भएकोले म राख्नै पर्यो।
छोटोमा।
छोटो 3-4वटा पोइन्ट मात्रै छ। एउटा सामाजिक सुरक्षा योजनामा लैङ्गिक विश्लेषणको अनिवार्यता छ, त्यो अनिवार्य गर्नै पर्छ, त्यो विश्लेषण नगरिकन अब हुँदैन। अर्को गाउँका महिलामा जागरुकता र पहुँच विस्तार गर्नुपर्छ। त्यो अघि मधेसको कुरा उठ्दाखेरि म एउटा मधेसकै महिला भएकोले यो कुरा म देखेँ, त्यहाँ ग्याप छ। अर्को लैङ्गिक अल्पसङ्ख्यकका लागि छुट्टै कार्यक्रम र बजेटमा सुनिश्चितता पनि गर्नुपर्ने हुन्छ। त्यो लैङ्गिक अल्पसङ्ख्यकलाई पनि हामीले अब छोड्न मिलेन, त्यसको लागि बजेटमै सुनिश्चितता गराउनु छ। त्यसपछि मैले चौथो पोइन्ट, स्थानीय तहलाई नै सेवा प्रभाव गराउनु पर्ने हुन्छ। यो स्थानीय तहलाई बढी जिम्मेवार बनाउनुपर्छ। र पाँचौँमा के मैले लेखेँ भने तथ्याङ्क प्रणालीमा लिङ्ग र पहिचान अनुसारको वर्गीकरण पनि गर्नुपर्छ। यो नगरेको कारणले हामी जतिसुकै कार्यक्रम ल्याए पनि, जतिसुकै एम्बिसियस बजेट ल्याए पनि त्यो कार्यान्वयन भएन भने, टार्गेट ग्रुपमै पुगेन भने, लक्षित वर्गैले त्यसबाट उपलब्धि लिन सकेन भने हामीसँग यो के भन्छ नि सामाजिक सुरक्षा भत्ता होस् अथवा लैङ्गिक समावेशी सुरक्षा भत्ता होस् भन्नमा मात्रै सीमित रहन्छ।
ओके।
कार्यान्वयन पक्षमा हामी जाँदाखेरि यी कुराहरू गम्भीरतापूर्वक लिनुपर्छ जस्तो मलाई लाग्छ।
अब मिनाजी अन्तिम प्रश्न छोटोमै आन्सर आओस् होइन, समय सकिसकेको छ। जस्तै हामीले 2046 सालको जनआन्दोलन पछाडि अथवा 2047 सालको संविधान निर्माण परिवर्तन पछाडि जेन्डर इस्युलाई मेन स्ट्रिमिङ गर्न सफल भयौँ। 2062-63को आन्दोलन र त्यसपछिको सफलतापछि अथवा 2072को संविधानपछि हामी इन्क्लुजनलाई मेन स्ट्रिमिङ गर्न सफल भएका छौँ। यो दुईवटा कुरा हामी सफल भएका छौँ। हाम्रो साँच्चै भन्ने हो भनेदेखि यसलाई हामीले प्राइडको रूपमा लिनुपर्ने स्थिति छ। तर आजको मितिमा आइपुग्दा नेतृत्व के भन्छ भने संविधानमा लेखिसके, नीति बनाइसके, सबै गरिसके, अब कति कराएका छ त भनेर नेतृत्वले अहिले अघि उहाँले पनि भन्नु सुन्न पनि नचाहने स्थिति छ। उस्तै परे क्लोज मिटिङमा गाली गर्छ नेतृत्वले, कति बोलेको यो विषयमा भन्ने खालको स्थिति छ नि। यो नेतृत्वको यो स्थितिलाई कसरी सुध्रिन्छ? साँच्चै नेतृत्व यस्तै हुन्, हामी यतापट्टिबाट लाग्दै गरौँ भन्नुपर्ने स्थिति हो कि होइन? नेतृत्वले महिलालाई अझै पनि, बालबालिकालाई अझै पनि, ज्येष्ठ नागरिकलाई अझै पनि फरक फरक दृष्टिकोणले हेरेर पो हो कि अपाङ्गतालाई छुट्टै होइन? अब त्यो यतापट्टि अर्को हामी महिला र पुरुषको मात्रै धेरै कुरा गर्छौँ, एलजिबिटीको आइक्यू प्लसका अर्को खालको छ। यो विषयहरू पनि हो हाम्रो मेन स्ट्रिम विषय हो, यसलाई पनि मैले गम्भीरतापूर्वक लिनुपर्छ भन्ने सोच राजनीतिक नेतृत्वमा देखिन्न। जसले हस्ताक्षर गरेर नीति निर्माण गर्छ नि त्यसलाई कसरी सम्बोधन गर्ने?
छैन।
अन्त्यमा छोटो।
ओके, यो चाहिँ एकदम ह्युज च्यालेन्ज हो। अहिलेसम्म पुगिसकेन कति कराएको भन्ने, अब कहिलेकाहीँ यी मुद्दा उठाउँदाखेरि यो एनजिओको मुद्दा भन्ने हुन्छ कि, अनि महिला बालबालिका बाहेक अरू केही छैन तपाईँहरूको मुद्दा भन्नुहुन्छ कि, अनि जे कुरा पनि अलिकता डेभलपमेन्टको इस्यु ल्याउने, बाटोघाटोका कुरा गर्ने भन्दा पनि कहाँ त्यो सामाजिक क्षेत्रका कुरा गर्छौ तिमीहरूले भन्ने हामीलाई त्यो आउँछ आरोप, डेफिनेटली आउँछ।
यस यस हो।
तर त्यो आए पनि बोल्न हामी छोड्दैनौँ, बोल्नै पर्छ, किनकि बोलेर यहाँसम्म भएको छ, नबोले त झनै हुन्न भन्ने पाटोले बोल्नुपर्छ, कराइराख्नुपर्छ भन्ने हो। अर्को यसको सल्युसनको एउटा पाटो जहिले पनि सङ्घमा मात्रै हेरेर हुँदैन, किनकि हाम्रो व्यवस्था या
र यो एउटा मैले प्लस गरौँ, यो लेभल चाहिँ फेरि अहिले पालिकामा पनि एकदम मौलाएको छ।
छ
पालिकाको डेभलपमेन्टको पाटो हेर्नुहोस्, उसले केलाई देख्छ भन्दा इन्फ्रास्ट्रक्चर डेभलपमेन्टलाई, यो सोसल डेभलपमेन्टलाई देख्दै देख्दैन।
डेफिनेटली या छैन।
आज चाहिँ भन्न 72को संविधान पछाडि दुई चरण इलेक्सन भइसक्यो, शिक्षामा लगानी गरेको भए त्यो पालिकाको शिक्षाको स्तर कहाँ पुग्थ्यो होला? स्वास्थ्यमा गरेर भ्यू टावरमा लगानी, बाटोमा लगानी, कता लगानी, बाटो बनाउँछ बर्खामा भत्किन्छ, भ्यू टावर बनाउँछ काम छैन, डाँडामा देखिन्छ भनेर यो इन्फ्रास्ट्रक्चर जहाँ चाहिँ पैसा खर्च हुन्छ, अझ यहाँबाट भन्दा मिल्छ पनि, जहाँ चाहिँ बजेटको चलखेल पनि हुन्छ त्यतापट्टिको छ।
धेरै हुन्छ,
सफ्टवेयरमा लगानी छैन। सफ्टवेयरमा लगानी गरेको भए आज हामी बालबालिकाको 532 होइन 5032मा गफ गरिरहेको हुन्थ्यौँ कि, त्यो छैन।
हुन्छ
भनेपछि माथिको अघि मैले हस्ताक्षर गर्ने कुरा गरेँ, आज हस्ताक्षर गर्ने अधिकार लिएर त गयो पालिकाले, तर काम चाहिँ माथिले कस्तै गरिरहेको छ कि?
त्यो। मैले एउटा इक्जाम्पल हजुरलाई भन्छु। अहिले चाहिँ यो बजेट बाँडफाँड हुने बेला अब युजली हुन्छ नि त, एकजना सचिव मन्त्रालयको एकजना सचिवसँग हामी चाहिँ अर्कै एउटा कन्टेक्समा मिटिङ भएको थियो, अनि उहाँले चाहिँ के भन्नुभयो भने योजना माग्न आयो नि त, सिंहदरबारमा त लर्कै थियो, अनि त्यो आउँदाखेरि 1907वटा योजना चाहिँ माग्नुभयो, तर धेरै बाटोघाटो यताको भयो, तीमध्ये दुईवटा मात्रै योजना यस्तो पर्यो जहाँ चाहिँ अपाङ्गता भएका विद्यार्थीहरूको लागि चाहिँ स्कुल बनाउने भनेर जम्मा दुईवटा योजना पर्यो।
यस यस यस
भनेपछि हाम्रो सोच छैन, जसलाई हामीले जनप्रतिनिधि भन्यौँ, हाम्रो मुद्दा उठाइदिनुहुन्छ भनेर जसलाई जिताएर पठायौँ, उहाँहरू पनि त्यसैमा अल्मलिनु कि जुन केन्द्रको जुन रोग थियो सर्या छ, त्यो हजुरले एकदम राइट हजुरको स्टडी त्यो सर्या छ। तर पनि अब जे हो त्यसलाई एक्सेप्ट गर्नुपर्छ होइन, हामी काउन्टर गर्न सक्दैनौँ। तर पनि अब उहाँहरूको पनि म आफैलाई चाहिँ अब बिहेभियर चेन्ज कम्युनिकेसनमा पनि म अलिक बढी गर्छु। कहिलेकाहीँ मान्छेले एकचोटि बोलेर हुँदैन होइन, त्यसलाई चाहिँ त्यो इन्टरनलाइज गर्ने होइन, त्यसलाई चाहिँ एक्सनमा लाने, त्यो टाइम लाग्छ, टाइम लाग्यो बोलेर गरेर पऱ्यो, छोड्नु भएन।
तर कन्टिन्यू बोलिरहनु पर्यो, लबिङ गरिराख्नु पर्यो, छोड्नु भएन।
उहाँहरूलाई अर्को कतिपय जस्तो अब तिलोत्तमा नगरपालिकाले अब खाजा भत्ता जुन छ त्यो त 5 क्लाससम्मको लागि गभर्मेन्टको 5 क्लास छ, तर उहाँहरूसँग इन्टरनल रिसोर्स राम्रो भएर उहाँले क्लास 6लाई पनि खाजा दिनुहुँदो रहेछ होइन। काठमाडौँकै हेरौँ, काठमाडौँको पनि रिसोर्स राम्रो छ, क्लास 10सम्मकोले खान पाउनुहुन्छ। सो कहिलेकाहीँ चाहिँ को छ त पोजिसनमा ले एकदम धेरै म्याटर गर्छ। र हामी एज अ सिभिल सोसाइटी हामीले काम गर्ने चाहिँ पोजिसनमा भएको जो डिसिजन मेकर हो उहाँहरूसँग हामी कसरी इङ्गेज हुने, उहाँहरूलाई कति बढी अवेर गर्ने, उहाँहरूसँग कति धेरै हामी फ्रिक्वेन्टली राख्ने, त्यो कुरा
ओके, जे होस्, अन्त्यमा टोटल देशभरको डेटा हेर्दा हामी खस्केको देखे पनि धेरै मेहनत, तर काम पनि फेरि लोकल लेभलमा मसिनो लेभलमा हेऱ्यौँ भनेदेखि चाहिँ फेरि काम पनि भइराखेका पनि छन्, नेतृत्वले काम पनि गर्नुपर्छ, उहाँहरूलाई एप्रिसिएट पनि गर्नुपर्छ, तर टोटालिटीमा कमजोर भएकोले हामीले आज यो बहस गरेका छौँ।
भइरहेछ। हजुर,
यहाँहरू तिनैजनाले समय दिनुभयो, एकदमै धेरै धन्यवाद यो छलफलका लागि।
Thank you.